धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको विशेष व्यक्तित्व तमु संस्कार संस्कृतिका अध्येता डाक्टर पोल बहादुर गुरुङज्यूलाई उहाँको आफ्नो जुन यहाँ प्रस्तुति राखेर यहाँबाट बिदा भइसक्नु भएको छ र यति बेलाको क्रममा प्रश्न उत्तरको पालो रहेको छ। यदि तपाईँहरूसँग केही सोध्नु मन लागेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ। हात उठाउनु भएको छ।
मैले चाहिँ यो डाक्टर टकराज गुरुङको पनि हेर्छु है, उहाँको गुरुङ माइग्रेसन भन्ने त्यो उहाँले प्रोभाब्ली जस्ट मोस्ट प्रोभाब्ली भनेर भन्नुभएको छ। कोकोनारबाट यी करिडर हुँदै हामी मुस्ताङबाट आएको हुनुपर्छ भनेर उहाँको निष्कर्ष त्यस्तो मैले देखेँ। म तोरण गुरुङ, भलाम डाँडा गाउँ, अहिले चाहिँ पोखरा 20 भलाम पर त्यो वडा कार्यालयको आडमा बस्छु है। त्यो खेती किसानको लागि बाउ चाहिँ डाँडा गाउँबाट तल झरेको बेसीमा। अब त्यो छ। अनि मैले यहाँ सरसर्ती हेरेँ, यो जिज्ञासा हो है, कतै मैले चाहिँ तलमाथि उँचो निचो गर्नको लागि यो प्रश्नहरू सोधेको होइन, म सामान्य विद्यार्थी र शिक्षार्थी भएर सोधेको कुरा है, यसमा अन्यथा भएमा गाह्रो नमानिदिनु होला। अब हाम्रो यो पेय कार्यमा यो सेर्का गाउँदा अथवा के गर्दा पहिला माथिबाट तल घरसम्म ल्याएर मृत आत्मालाई फेरि माथि नै फर्काउने त्यो कुरा छ नि। यसमा अब सिक्लिसको उदाहरण दिएर माली नदी कोरी हुँदै नामुल भन्ज्याङ अनि मनाङ त्यतातिर लगिन्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि स्पिरिचुअल लाइफ सकिएको ठाउँतिर पुर्खाको जुन हाम्रो पुर्खाहरू गएर बस्छन् त्यहाँ पुर्याइन्छ भन्यो। यो मनाङबाट मुस्ताङतिर पनि त्यो पेशास्त्रमा छ कि छैन होला त्यो ठाउँ लगिने ठाउँहरू, त्यसलाई अलिकति खुलस्त बनाइदिन पाए हुन्थ्यो, मेरो एउटा जिज्ञासा। अनि यो पे भनेको मौखिक पाठ भयो होइन, यो यसलाई पे शास्त्र भन्न मिल्ने कि नमिल्ने है कि? अनि पे भनेको पै भनेको यहाँ आत्माको यात्रा भन्ने भयो, हामीतिर नि पै कार्य नै भन्छ क्या। फेरि कतै कतै मैले किताबमा हेर्दाखेरि पे कार्य भनेको नि लेखेको छु, अलिकति म कन्फ्युज भएँ। उहाँले यहाँ लेख्दाखेरि पे मौखिक पाठ भन्नुभयो, त्यसलाई पे भनेको मौखिक शास्त्र भन्न मिल्ने कि नमिल्ने? अनि हामीले भनेको लफज बोलेको लफज अनुसार उहाँले पै भन्नुभयो, हामीले नि पै लभै भन्छ क्या, पे लभ भन्दैन हाम्रो गाउँतिर नै। अब यो पै भनेको त्यो 3 दिने पैलाई चाहिँ पै कार्य भन्न मिल्ने कि नमिल्ने, दुईवटा प्रश्न भयो है। अब लास्टको तेस्रो प्रश्न, यो सेर्गा गाइन्छ नि, बहुत मार्मिक हुन्छ यो हर्गुङमा, मैले अलिअलि सुन्ने गर्छु, त्यति धेरै न अर्थ त त्यति बुझ्दिनँ, चोङ्गी भाषा अलि बुझ्दिनँ। अनि यो सेर्गा गाउँदाखेरि आजभोलि हाम्रो पछि खेगीहरूले नै गाएको जस्तो मलाई लाग्छ। यो आदिकालमा अलिक पहिल्यै यो चोङ्गीहरूले गाउने थिए कि थिएन, सोङ्गीहरूले गाउने थिए कि थिएन? कसै कसै बुढाहरूले के भनेको सुन्यो भने पहिला त सोङ्गीहरूले नै गाउने हो, अनि पछि र सोङ्गी दुईटा मिलेर गाउने हो, पछि चाहिँ कुनै सोङ्गीहरूले के भएर छोड्यो, पछिले नै गाउने भयो भन्ने त्यो कुरा आयो। यो अलिकति क्लियर गरिदिन पाए म आभारी हुन्थेँ। हस्।
सर्वप्रथम त हाम्रो डाक्टर पोल बहादुर सरलाई चाहिँ धेरै धेरै धन्यवाद, यस्तो कार्यक्रममा हामीलाई सहभागी आमन्त्रण गरिदिनु भएकोमा। अनि उहाँले चाहिँ अब सिधै क्वेसनतिर जाँदाखेरि यो केटाको चाहिँ 9 सोल भन्नुभएको छ, 9 आत्मा हो कि अब 9 एनिमिजमको कुराहरू, अब जीवपातको कुराहरू राखिसक्नु भएको छ। केटीलाई चाहिँ किन सेभेन सोलसँग चाहिँ राखेको, यसलाई चाहिँ एउटा प्रश्न पारिदिनु होला। अनि अर्को कुरा चाहिँ यो नेकेको कुराहरू आउँछ नि, बिर्सिने पानी खाँदाखेरि चाहिँ त्यो पितृ चाहिँ हामीसँग चाहिँ छुटकारा भएर चाहिँ उसलाई चाहिँ हाम्रो बाटोमा आउन नदिने कुराहरू हुन्छ। तर हामीले चाहिँ कतिपय हाम्रो शुभ कार्यहरूमा चाहिँ हामीले पितृलाई चाहिँ बोलाइराखेको हुन्छ। त्यसलाई चाहिँ एउटा नेकुसँगको सम्बन्धमा खास त्यो बिर्सिएको कुरा, बिर्साउने कुराहरू हो कि निषेधको कुराहरू हो कि या हामीले चाहिँ उहाँहरूलाई सीमित ठाउँमा राख्न खोजेको एउटा कुरा, त्यो पनि प्रश्न पारिदिनु होला नेकु सम्बन्धीको कुराहरूमा। अनि अर्को कुरा चाहिँ अन्यथा नलिनु होला, आजभोलि चाहिँ कस्तो कुरा आएको छ भन्दा सम्मान ह्याज Create a paradise भन्छ, we are roaming in a fool's paradise भन्ने कुरा पनि आउँछ। के हाम्रो प्याराडाइज फुल्स हो कि होइन, यसलाई पनि प्रश्न पारिदिनु होला।
मेरो सामान्य जिज्ञासा छ डाक्टर साहब। पहिलो कुरा त यो हामी यो पितृलोकमा पुर्याउने कुरामा यो शास्त्र अनुसार निश्चितता छ कि छैन, त्यो कुरा एउटा चाहिँ मेरो यो चाहिँ जिज्ञासा रह्यो। अनि यो पजुले मात्रै गरेर हुने कि यो अनुष्ठान गरिसकेपछि सेलाउने बेलासम्म पजुले मात्रै गरेर पनि हुने हो कि, तर व्यवहारमा त मैले त कि पजु र लेपले गरिरहेको छ कि पजु र लामा बसिरहेको हुन्छ त्यस्तो, त्यसै यिनीहरूको बिचमा तालमेल के छ, यो चाहिँ एउटा जिज्ञासा रह्यो। अनि अर्को कुरा, अब मृत्युपछि त हामी सबै एक किसिमले नर्कलोकमा नै पुग्दो रहेछ। त्यसपछि हाम्रो शास्त्रबाट हामीलाई चाहिँ पितृलोकमा पुर्याउने कार्य चाहिँ नि हुने रहेछ। अनि यतिखेर यो लोकमा हुँदाखेरि, मनुष्य लोकमा हुँदाखेरि हामीले गर्ने पुण्य कर्म र पाप कर्मको त्यसमा केही फल छ कि छैन, त्यति मैले जिज्ञासा।
यो यति राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भएको यो हाम्रो तमु सांस्कृतिक परिवारलाई चाहिँ धेरै धन्यवाद छ। सम्बोधनतिर लागेन। मेरो नाम चाहिँ राम गप्चे तमु, म खोलादिक तमु समाजको अध्यक्ष। यहाँ डाक्टर पोल बहादुर गुरुङज्यूले विद्यावारिधि गर्नुभएको छ र यति राम्रोसँग सम्झाउनु भयो। हामीसँग तीन लोकको बारेमा उहाँले जो भन्नुभएको छ, यसमा हामीले अहिलेसम्म खेकीहरूसँग हामी अब जिज्ञासा भएन, हामीले सोध्छौँ, सोद्धाखेरि हामीलाई अन्यलमा बनाइरहेको हुन्छ। किनभने मैले प्रायः जसो सोध्छु, हामी मृत्युपछि हामी सिमिनासामा जान्छौँ या कहाँ जान्छौँ भनेर उहाँले सिधै सिमिनासामा जान्छ अनि सेर्गामा फेरि सिमिनासाबाट यहाँ ल्याएर फेरि यहाँबाट लान्छ भन्ने कुरा हामीले अन्यलमा पार्यो। तर अहिले तपाईँले स्पष्ट गरिदिनु भयो, हामी मरेपछि हामी सिमिनासामा जाँदैन, हामी यो के अरे नर्कलोकमा हुन्छ, त्यसपछि हामीलाई यो उसमा ल्याउँछ, त्यसपछि सिमिनासामा पुऱ्याउँछ भनेर चाहिँ तपाईँले क्लियरली जो बताउनु भयो, त्यो चाहिँ हामीले यसरी नै स्पष्ट हाम्रो उसलाई जनसमुदायले हामीले बुझाउन पाए राम्रो हुन्थ्यो। अनि अर्को कुरा, हाम्रै मेरै खेकी हामी अब फैलु पाल्ने घरको के हाम्रो चाहिँ यागुको सोल्टीहरू, प्रोन्जे सोल्टीहरू हो, फल्जुहरू हो, उहाँले पहिला सिफैलो गर्नुहुन्थ्यो, तर आजकल सेलो तेलो गर्नु, मान्छे मरेको तुरन्तै अब सेलो तेलो सिफैलो ललाथो, सेलो तेलो ललाया तम भन्ने कुरा गर्नुहुन्छ। सिफैलो र सेलो तेलोमा के फरक रहेछ? अनि सिफैलो सिर्फ हार्गुङमा गर्दाखेरि गरे पनि हुन्छ भन्नुभएको छ उहाँहरूले। यसको बारेमा म पनि बुझ्न चाहेँ, सिफैलो र सेलो तेलोमा के फरक रहेछ, पहिले किन सिफैलो गरियो, यसको बारेमा कृपया अलिकति स्पष्ट गरिदिनुहुन्थ्यो कि भन्दै मेरो जिज्ञासा यहाँ राख्छु। धन्यवाद।
राष्ट्रिय परिषद कास्की जिल्लाको वरिष्ठ उपाध्यक्षको हैसियतले अहिले यहाँ उपस्थित भएको छु। सर्वप्रथम त साहित्यिक मञ्चलाई धेरै धेरै धन्यवाद छ। त्यस्तो प्रकारले डाक्टर पोल सरलाई, पोल सरसँग धेरै कुरा भइसकेको छ, त्यसो भए उहाँलाई सम्बोधन गर्दा मेरो एक दुईवटा कुराहरू छ। सर्वप्रथम त जस्तो अहिले उहाँले भन्नुभयो, सिमिनासामा हाम्रो कुनै ठुलो सानो धनी गरिब भन्ने कुरो हुँदैन, समानता छ भनेर भन्नुभयो। जब हामी पुर्ख्यौली थलो खोज्दै जाँदाखेरि हामी पुर्ख्यौली थलोमा पुग्दा समानता छ भने, तर यहाँ हाम्रो पितृकार्यहरू अथवा यो पैकर्म गरिरहँदाखेरि छुवाछुतको अलिकति भेदभावको भावनाले हेर्ने दृष्टिकोण छ, योलाई कसरी लिनुहुन्छ? के यो कुरा सत्य हो कि होइन, या यो चाहिँ जायज छ कि छैन? नम्बर एक। फेरि त्यसैभित्र जस्तो हजुरले भन्नुभयो पै हाम्रो 3 राते हुन्छ, तर हाम्रै झ्यापुरीहरूले पनि एक राति अर्घमहरू गरिरहेको कुराहरू हामीले पाएका छौँ, योलाई कसरी लिनुहुन्छ? यसैभित्र फेरि केही छुवाछुतको हिसाबले अथवा उचनिचको हिसाबले जातीय प्रथाको हिसाबले गर्दाखेरि क्या पै लबा भनेर गरिरहन्छ, कि यो क्या पै सत्यता हो कि होइन? र त्यसभित्र फेरि हाम्रै प्रथाको कुरा गर्दाखेरि आँसु चाहिन्छ, आँसु नभएकोलाई अथवा कुनै मामुली पत्ता नलगाएकोलाई हामीले क्या पै गर्ने भन्छ। फेरि हाम्रो पछि गुरुहरूले त्यहीँ बस्दाखेरि आँसु टालो पाऊ भन्छ, अनि कहाँबाट आँसु टालो ल्याउने? अर्को कुरा फेरि हाम्रो सेर्गाको कुरा उठाउनु भयो, पितृलोकमा लीन गराउँदाखेरि कतै भन्छ हामी चिमीहुडीको पिए पढ्छौँ, कतै भन्छ हामी ल्याम्फूको पे पढ्छौँ, यसमा कुन चाहिने सत्यता हो त, यो विषयमा पनि भनिदिनुहुन्छ कि भन्ने मैले जिज्ञासा राखेँ। यसको साथसाथै एउटा संस्कारमा हामीले गर्दै आएको यो कालो टिका लगाउनेको अर्थ के होला, यसको बारेमा स्पष्ट पारिदिनुहुन्छ कि भन्ने जिज्ञासा राखेँ।
जातीय विवाह गरेर ल्याएको एउटा महिलालाई आस्योकै कारणले गर्दा हामी मृत संस्कार गर्दैनौँ भन्ने छ। म स्याङ्जातिर, मेरो घर चाहिँ स्याङ्जा हो। र मैले भने उहाँकै जस्तै मगरको छोरी हामी गुरुङले ल्याएको छ भने मगरले आफ्नो छोरीलाई आस्यो टालो दिन तयार हुन्छ भने त्यो किन नमान्ने, अथवा के मैले त्यो भने त्यो गर्दाखेरि उहाँहरूले जवाफ दिन सक्नु भएन। तर यहाँ के गरिन्छ भने एउटा मगरको चेलीलाई गुरुङले विवाह गरेर ल्याउँछ भने त्यो मगर्नीलाई आफ्नै सासूको अथवा जेठानी देउरानीको माइतीलाई चाहिँ माइती बनाउँछ कि, त्यो चलन छ, त्यो के हो होइन, त्यो पनि प्रस्ट्याउनुहुन्छ कि जस्तो लाग्छ। अनि अर्को कुरा फेरि अलिकति मलाई लागेको कुरा, हामी स्याङ्जातिर मृत्यु भएपछि त्यसलाई चाहिँ जङ्गल लगिन्छ, जङ्गलबाट नै सेर्गा गाउँदै आउँछ के, अनि भोलिपल्ट बिदाई गर्छ। मैले एकचोटि पछि शिवसँग सोधेको, उहाँको कथा सुन्दा सुन्दा त सबै हर्गै गर्नु नपर्ने जस्तो रहेछ। तर हामी के गर्छौँ, प्रत्येक वर्ष वैशाख पूर्णिमामा फेरि बायो पूजा गर्छौँ कि, जबसम्म उहाँको हर्गुङ गर्दैन। फेरि हामी त हर्गुङ नै भन्छौँ, हामीले चाहिँ नेपालीमा हर्गुङ, गुरुङ कुरामा पय भन्ने होला भन्ने मान्यता मेरो अहिलेसम्म। तर अहिले दाइले हर्गुङलाई म I hate भन्नुहुन्छ होइन, I don't like भन्नुहुन्छ, त्यो के हो त्यो पनि प्रश्न हुन्छ, यो चाहिँ आइसकेको छ। अनि अर्को कुरा, पय गरिसकेपछि त हाम्रो पितृहरूलाई सबै माथि पितृसँग हाम्रो त्यो के जसलाई जसको पय गरेको हुन्छ उसलाई चाहिँ पितृहरूसँग झ्यालसी गरिसकेको हुन्छ। र हामीले फेरि के गर्छौँ, पहिला पहिला त्यस्तो थिएन, आजभोलि के गरिन्छ, प्रत्येक वर्ष पितृलाई सम्झेर बत्ती बाल्ने चलन छ कि। मलाई त के लाग्छ भने यो बत्ती बाल्दा यसरी सम्झिराख्दा कतै हामीले पितृलोकमा झ्यालसी गरिसकेको आत्मालाई फेरि बोलाएको त होइन। मेरो खुल्दुलीको कुरा है। धन्यवाद।
ज्यूलाई एकदम बधाई पनि। म मेरो यो पै संस्कारको कुरा भएको कारणले मेरो मनमा लागेको एउटा जिज्ञासा के भने, जस्तो हामीले पै कार्य गर्दाखेरि हामीलाई जुन चाहिँ अघि मृत्यु कार्य संस्कारहरू गर्दाखेरि हाम्रो आगामा विभिन्न छोरी चेली जति तग्राला भाइखलक सबै हुन्छ, त्यसमध्येमा हाम्रो जुन चाहिँ तग्राला भनिन्छ होइन, तग्राला हुन्छ, त्यो तग्राला चाहिँ हामीले आफ्नै भाइखलकबाट राखेको ठिक हुन्छ कि होइन, या कि हाम्रो अर्को तग्रा हाम्रो चाहिँ जुन चाहिँ के भन्छ तग्रा नै भन्छ होइन, उहाँबाट राख्न ठिक हुन्छ, त्यो कुरालाई मलाई के अरे एउटा पुष्टि गरिदिनु म अनुरोध गर्दछु।
अब हामी लगभग अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। कुनै कसैको जिज्ञासा?
किसान सङ्गीत सञ्चारकर्मी। सर्वप्रथम त डाक्टर साहबलाई हार्दिक बधाई पनि छ, विद्यावारिधि गर्नुभएको छ र यहाँसम्म आमन्त्रण गरेर लेखक पित गुरुङ सरले यो तमू पे भन्ने पे यो मृत संस्कारको जुन प्रक्रिया पुरा गरिसकेपछि आत्मालाई विदाई गरेर अब एक ठाउँमा ल तिमी यहाँ बस भनिसकेपछि पनि फेरि पछि हाम्रो सिमे भूमिहरूले त कहिले कहिले दुःख दिइरहेको छ भनेर पनि हामी फेरि मान्ने चलन छ। त्यो सिमे भूमिहरू अथवा अरू हिसाबले पनि त्यो आत्माहरूलाई हामीलाई दुःख किन दिँदो रहेछ, हाम्रो यो मृत्यु संस्कारमा हामीले के रीत पुर्याउँदो रहेनछौँ र दुःख दिने हो अथवा अरू के कारण छन् त्यो पनि रिसर्च गर्नुभएको थियो कि भनेर। हस्, धन्यवाद।
अच्छा, यो हाम्रो डाक्टर पोल दाईको यो तमू पैमा आत्मिक यात्रा यो शीर्षकै हामीले जुन उहाँले विद्यावारिधि गर्नुभएको टपिकमा पनि थोरै एउटा दुई तिनवटा शब्द मात्रै पारेर आत्मिक यात्रा, आत्माको यात्रा भन्ने छ। मेरो प्रश्न चाहिँ ओम दाईलाई, डाक्टर पोल दाईलाई, सरी, जस्तो यो कस्तो छ भने हामी अझै पनि विश्वविद्यालय तहमा कतिपय हाम्रो आदिवासी जनजातिहरूको विभिन्न विश्वास पद्धतिहरूका विषयवस्तुहरू लिएर जाँदा त्यो शीर्षक पास हुन चाहिँ अलिक गाह्रो हुने अवस्था हुन्छ कि दाइ। म चाहिँ खासमा कसरी प्रश्न राख्दैछु भने जस्तो यो त एउटा आत्मिक यात्रा भनेको त यसलाई मापन कसरी गर्ने भन्ने त्यो प्रश्न उठ्यो कि उठेन, किनभने जनजातीय पहिचानको अनुभव र अनुभूतिजन्य कुराहरूलाई मैले त्यसरी लिएर जाँदा चाहिँ तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, के आधार छ भन्ने चाहिँ कतिपय ठाउँमा प्रश्नहरू आएको थियो कि यसले के भनेको त भन्दाखेरि हाम्रो अहिलेसम्म चाहिँ यी कुराहरू चाहिँ विश्वविद्यालय तहमा चाहिँ प्रवेश नगरिरहँदाखेरि हामीले लिएर गएको यी विषयवस्तुहरू त्यहाँ प्रवेश गर्नको लागि त्यो शीर्षक पास हुनको लागि तपाईँको त्यो अनुभव कस्तो रह्यो एउटा कुरा। दोस्रो प्रश्न चाहिँ अघि हाम्रो किसान सङ्गीतजी होला सायद लमजुङबाट, हाम्रो विष्णु दिदीले पनि भन्नुभयो, दाइले भन्नुभयो I hate अर्गु ओर होइन। फेरि म पनि अब एउटा रिसर्चरले रिसर्च गर्दाखेरि चाहिँ जस्तो हामीले त्यसलाई पै भन्दाखेरि चाहिँ वा अरू जिल्लामा चाहिँ यसलाई यसरी पनि भनिएको छ भनेर अर्गु शब्दलाई कहीँ पनि प्रयोग गर्नु भएको छैन कि कस्तो छ दाइ त्यसको अवस्था? हामीले अब सिँगै यो अहिले के तपाईँको थेसिसै त हामीले पढ्न पाएका छैनौँ। जस्तो गुरुङलाई पनि त गुरुङ कुनै ठाउँमा तमु होइन, त्यसरी गर्दाखेरि कुनै ठाउँमा मोक्छे ngोर्मै भनेको छ, ngोर्मै मात्रै भनेर गयो भने फेरि मोक्छेहरूले म छुट्यो भन्ने पो बुझाइ होला कि। त्यस्तै चाहिँ गरी जस्तो यो हजुरले यो थेसिसमा ल्याउँदाखेरि कहीँ पनि प्रयोग नभए पनि अर्को पनि अरू ठाउँमा चाहिँ भनिन्छ, यो कारणले चाहिँ सिक्लेसमा चाहिँ मैले चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ पै भन्छ भन्ने कुरा आएको छ कि छैन। यदि त्यसरी आएन भने त फेरि त्यो गुरुङहरूको उसबाट अलिकति केही छुटेको पो हो कि लाग्छ कि दाइ मलाई त्यतातिर। जस्तो हामीले जनजातिको कुरा गऱ्यौँ भने त्यहाँ त मङ्गोलवासी मूलवासीहरू पनि छ नि त, यो कारणले त्यो मङ्गोलवासी मूलवासीहरू त्यो भयो, अनि तर जनजातिभित्र उनीहरू पनि पर्छ भनेर हामीले त्यसरी समेटे। जस्तै अरूलाई कहीँ कहीँ समेट्न सकियो कि सकिएन मलाई एकदम जिज्ञासा लागेको। अर्को यहाँ जस्तो झ्याउती भन्ने शब्द एकदम मलाई त नयाँ लाग्यो। त्यहाँ यसो हेर्दाखेरि सुरुमा भिडियो आउँदाखेरि नै त्यहाँ सेर्गा देखेँ। अब हामीले सेर्का सेर्गा अब छ्याडु भनेर सुनिराखेको, अनि त्यो झ्याउती शब्दलाई त्यहाँ प्रयोग गरेर त्यसलाई अगाडि बढाइराख्दाखेरि त्यो सेर्गा र सेर्का चाहिँ यो कारणले हो, तर हाम्रो सिक्लेसमा चाहिँ यो कारणले चाहिँ झ्याउती भनिएको छ भनेर आएको छ कि कसरी छ होला दाइ? यति नै प्रश्न। गुरुङ साहित्यिक मञ्च नेपालको यो नियमित मासिक श्रृङ्खला हो। हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार यस्तै कार्यक्रम गर्दै आउँथ्यौँ र आज चाहिँ यो विशेष माहौलमा हामीले डाक्टर पोल बहादुर गुरुङ दाईलाई जोड्न पायौँ। डाक्टर पोल बहादुर गुरुङले 10 वर्ष लगाएर अध्ययन अनुसन्धान गरेर आउनु भएको कुरामा उहाँको यो विद्वतालाई त हाम्रो सलाम नै छ, सम्मान नै छ। दाईलाई पुनः एकपटक जोरदार तालीका साथ संस्थाको तर्फबाट तपाईँ हामी सबैको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद।
अन्तमा उहाँको PhD गर्दाखेरिको सुख दुःखको अनुभवहरू, रमाइलो दुःख अप्ठ्यारोहरू एकदमै सारांशमा, अब सबै बयान गर्न त यहाँ समय हुँदैन, संक्षिप्तमा उहाँको PhD अनुभव सुन्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद। मैले चाहिँ तपाईँहरूको कुरालाई कतिसम्म मिट गर्न सक्छु सक्दिनँ, त्यो चाहिँ के हुन्छ हेरौँ है। उहाँले चाहिँ माइग्रेसनको रुटको कुरा गर्नुभएको छ सुरुमा। माइग्रेसनको रुटको कुरामा चाहिँ उहाँले भन्नुभएको कुरा सोलको माइग्रेसन माथिबाट यता, यताबाट माथि भनेर उहाँले जुन कुरा भन्नुभएको छ, माइग्रेसनको रुट भनेको चाहिँ सोलको माइग्रेसन चाहिँ जहिले पनि न्यालवाबाट जीवित ल्यान्ड हुँदै एन्सेस्ट्रल ल्यान्डमा जाने हो। टेक्स्टले चाहिँ यसरी डोर्याउँछ। यसलाई मैले आफ्नो थेसिसमा कुनै कुनै ठाउँमा एस्कटिङ पनि भनेको छु है। एस्कटिङ चाहिँ मैले किन भनेको हो भन्दाखेरि सोल जोर्नी गर्नुभन्दा पहिला पज्यू र लौरीले अथवा पितृलाई अथवा आत्मालाई हैन, हामीले जसको पय गरेको छ त्यो पय गरेको मान्छेको आत्मालाई स्वर्गलोकमा पुर्याउनुभन्दा पहिला पज्यू र लौरीले त्यो बाटोलाई अलिकति सफा गर्नुपर्ने भन्छ के। सफा गर्नुपर्ने भनेको चाहिँ त्यहाँनिर रहेको केही त्यस्तो रोकावटहरूलाई जसलाई हामीले यो टेक्स्टको भाषामा अथवा रिचुअलको भाषामा चाहिँ फिल्वा भन्छ है। त्यो चाहिँ फिल्वा गर्नुपर्ने भएको हुनाले कुनै कुनै ठाउँमा मैले यो एस्कटिङ पनि भनेको छु है। एस्कटिङ भनेको चाहिँ अलिकति जोगिएरै लानुपर्छ भन्ने कुरा हो नि त होइन, अलिकति जतन गरेर लानुपर्छ भन्ने कुरा है।
चाहिँ भनेको भूत प्रेत।
मैले त्यसले गर्दाखेरि चाहिँ सोल जोड्नेमा चाहिँ यो तलबाट माथि हुने हो, माथिबाट तल हुने होइन। माथिबाट तल हुने भनेको तपाईँ हामी हो। अघि हजुरले भनेको कुरा चाहिँ हामीले यसलाई टेक्स्टमा पज्युमनेबी लौरीमेरी यसलाई टेक्स्टमा युलचुबा भनेर पढेको हुन्छ। सबभन्दा पहिला चाहिँ हामी सफुती क्याल्सको पे पढ्छौँ होइन, माइग्रेसन हुने बेलामा सफुती क्याल्सको पे पढ्छौँ, त्यसपछि उइचो चोरुको पे पढ्छौँ, चोरु युलोको पे पढ्छौँ, त्यसपछि मैजुको पे पढ्छौँ, अनि सौजे प्राम उको पे पढ्छौँ, त्यसपछि सौजे प्राम उबाट क्वाला चिगोको पे पढ्छौँ, क्वाला चिगोको पेबाट क्वालाको पे पढ्छौँ, क्वालाको पेबाट सोरे युलोको पे पढ्छौँ।
है। पज्यु र लेउरीले पढ्ने पे भनेको चाहिँ गुरुङहरू चाहिँ माथिबाट कुन ठाउँबाट कहाँसम्म चाहिँ माइग्रेसन भएर आयो हैन, अथवा संयुक्त रूपमा चाहिँ बसाइसराई गरेर आयो भन्ने कुरा चाहिँ यो हो। र मैले यहाँनिर भन्नुपर्दाखेरि अहिले हामी सबैले भनेको पला सोथर पला सोथर भनेको यो सोह्रै युला हो हैन। सोह्रै युलाभन्दा माथिको अध्ययन अनुसन्धान भएको छैन। गोठालाहरू पुगेको होला हैन, सिकारीहरू पुगेको होला, तर अध्ययन गर्ने भनेर अनुसन्धान गर्ने भनेर सोह्रै युलाभन्दा माथि चाहिँ पुगेको छैन। यो सोह्रै युलामा तीनवटा ठाउँ भएको हुनाले त्यसलाई पला सोथर भनेको हो अथवा सोह्रै युला भनेको होइन। टेक्स्टमा यसलाई चाहिँ तुबै नासा मुबै नासा भन्छ। तुबै नासा भनेको माथिको गाउँ भनेको, मुबै नासा भनेको तलको गाउँ भनेको होइन। माथि र तल गाउँ भएको हुनाले बिचमा पनि गाउँ छ भन्ने कुरा हो है। त्यो बिचको गाउँले तलको गाउँलाई मुथेमा भन्यो होइन, माथिकोलाई तुथेमा भन्यो है। यो चाहिँ टेक्स्टमा चाहिँ यो सुरुको कुरा हजुरको कुरा चाहिँ यो माइग्रेसनको कुरा चाहिँ यसरी आउँछ। अर्को कुरा हजुरले सोध्नु भएको चाहिँ हामीले गरेको अथवा मैले अध्ययन गरेको कुराहरूलाई मनाङको मान्छेहरूसँग अथवा तपाईँले मनाङको मात्र भने पनि सायद अरू अरू ठाउँको पनि भनेको हुनुपर्छ यसमा होइन, मिल्छ कि मिल्दैन, छ कि छैन भन्ने कुराहरू आउँछ। यो चाहिँ मैले छ भन्न मिल्दैन, छैन भन्न पनि मिल्दैन। अघि नै हाम्रो गौरीजीले के भन्नुभयो भने मैले स्टडी गर्दाखेरि मैले चाहिँ सिक्लेसको स्टडी गर्ने हो है। सिक्लेसको स्टडी गर्दाखेरि मेरो चाहिँ स्टडी एरिया भनेको सिक्लेस हुन्छ। सिक्लेसमा मैले जे देख्यो त्यो चाहिँ लेख्न मिल्छ, तर मनाङमा यस्तै एउटा स्टडी गरेको छ भने त्यो चाहिँ रेफरेन्सको रूपमा राख्न पाइन्छ है। ताङतिङमा यस्तै खालको स्टडी गरेको छ, याङजोपटमा यस्तै खालको स्टडी गरेको छ भने त्यो चाहिँ रेफरेन्समा राख्न सकिन्छ। त्यसले गर्दाखेरि मनाङमा पछिल्लो पटक गरेको स्टडी भनेको जीवनमणि पौडेल हो। मलाई पढाउनु भएको सर, मलाई एमएमा पढाउनु भएको सर, झापाको हुनुहुन्छ उहाँ चाहिँ, अहिले सेन्ट्रल डिपार्टमेन्टमै हुनुहुन्छ। उहाँले चाहिँ गर्नुभएको छ। उहाँको चाहिँ टपिक के छ भने क्लाइमेट चेन्जको बारे छ। क्लाइमेट चेन्ज भनेको चाहिँ त्यो क्लाइमेट चेन्जलाई वातावरण परिवर्तन हो। त्यसले चाहिँ अहिलेको समाजलाई विशेष गरी उहाँले चाहिँ त्यो उहाँ हाम्रो शोभाकर सर हुनुहुन्छ है, उहाँलाई धेरै कुरा थाहा छ मनाङको बारेमा। उहाँले चाहिँ त्यसरी चाहिँ स्टडी गर्नु, क्लाइमेट चेन्जमा चाहिँ स्टडी गर्नुभएको हो। उहाँको रिसर्च चाहिँ त्यो हो। त्यसमा चाहिँ धेरै गुरुङहरूको कुरा आउँछ। मनाङको उहाँले चाहिँ 3वटा गाउँलाई हेरेर अध्ययन गर्नुभएको हो। यहाँ धेरै कुराहरू आउँछ र मैले मिल्नेसम्म चाहिँ उहाँको थेसिसलाई पनि मैले रेफरेन्समा राखेको छु, मिल्नेसम्म, मसँग मिल्नेसम्म र नमिल्ने कुरालाई चाहिँ मैले फेरि यो कुरो चाहिँ सिक्लेसमा गरेको अभ्याससँग मिल्दैन है भनेर लेख्ने हो है। अनि अर्को कुरा भनेको चाहिँ गिलुङमा भासु गुरुङ, अस्ति हाम्रो गौरीजीले उहाँको किताब एकचोटि देखाउनु भएको थियो फेसबुकमा, हजुरहरूले देख्नुभयो होला। भासु गुरुङ भनेको गिलुङको लौरीची हो त्यो बेला। उहाँ चाहिँ अहिले बित्नुभयो बिचरा होइन, उहाँको चेलाहरू यता स्याक्लुङतिर टक्सरतिर धेरै हुन्छ होइन। धेरै राम्रो स्टडी हो यो, फिनल्यान्डको प्रोफेसरले गर्नुभएको। उहाँको चाहिँ धेरै राम्रो स्टडी छ। उहाँको स्टडी के हो भने गुरुङहरूको म्युजिक होइन, मादल बनाउने, हार्मोनियम बनाउने होइन, क्यासेट प्लेयरहरू बजाउने, अनि सर्ग सेवा, ठटार सेवा, त्यस्तो खालको चाहिँ उहाँको चाहिँ त्यो स्टडी त्यो छ। मैले उहाँको पनि साइटेसन गरेको छु, उहाँको गिलुङको भए पनि मैले उहाँको पनि साइटेसन गरेको छु, किनभने त्यो मिल्नेसम्म चाहिँ गर्ने हो, नमिल्ने कुरो चाहिँ यो चाहिँ नमिल्दो रहेछ है भनेर लेख्नुपर्छ फेरि है। अर्को कुरा भनेको हाम्रो नजिकै याङजोकोट होइन, जुडितले चाहिँ गर्नुभएको हाम्रो यार्जङजीहरूको, तर पिएचडी चाहिँ जुडितको हो होइन। उहाँले चाहिँ यो ल्यान्ड र गुरुङहरूको बिचको चाहिँ गरेको हो है। मैले उहाँको पनि धेरै कुरा राखेको छु है, मिल्ने कुराहरू चाहिँ राख्ने, नमिल्ने कुराहरू चाहिँ यो चाहिँ नमिल्दो रहेछ भनेर चाहिँ गर्ने हो। स्टडी गर्दाखेरि यो चाहिँ यसरी चाहिँ गर्ने कुरा हो है। अर्को कुरा पे शास्त्र भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा छ होइन। पे भनेको चाहिँ मेरो विचारमा पे भन्ने बित्तिकै ओरल टेक्स्ट हो है, टेक्स्ट भन्ने बित्तिकै फेरि त्यो शास्त्र हो। एउटा कुरा चाहिँ म यहाँहरूलाई के निवेदन गरौँ भन्दाखेरि हामीले जुन टपिकबाट हामी कुरा गरिरहेछौँ नि, यहाँ चाहिँ के चिजमा चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो मलाई देख्छु भने पेनेबी पहे भ्यू तोम्बुये भ्यू होइन, यो कुरोमा चाहिँ अलिकति कन्फ्युजन भएको छ कि है।
यहाँ चाहिँ भन्न खोजेको कुरो के हो भन्दाखेरि पै रिचुअलमा पज्यूहरूले पढ्ने ओरल टेक्स्ट अथवा पेले भन्ने कुरो है। पै रिचुअलमा पज्यूहरूले पढ्ने पेले मृतक आत्मालाई कसरी स्वर्ग पुर्याउँछ भन्ने कुरा हो है। त्यसले गर्दाखेरि पे र पै भन्ने चिजमा चाहिँ यो फरक हो। यसलाई चाहिँ फरक हिसाबले पे भनेको, पै भनेको चाहिँ अब संस्कार हो होइन, पे भनेको चाहिँ शास्त्र हो है। त्यो संस्कारमा अध्ययन गर्ने शास्त्र भनेको है। यो कुरा चाहिँ अलिकति यसरी चाहिँ बुझ्दाखेरि ठिक हुन्छ होला। अर्को कुरा चाहिँ अब यो पैलब भन्ने कुरा आयो नि, मैले एउटा चु पै तिन फोटो पनि राख्न खोजेको थियो, तर अलिकति मैले यो कुरा चाहिँ बिहान मात्र सम्झेछु नि है, सधैँ यो फोटो चाहिँ राख्छ। पैको दिन हेर्दाखेरि ज्योतिषीले, गुरुङको ज्योतिषी हुन्छ, गुरुङको चाहिँ पैँडी भन्छ होइन, घ्यौलिउ लब पैँडी भन्छ। त्यो ज्योतिष शास्त्रमा, गुरुङहरूको चाहिँ ज्योतिष शास्त्रमा चाहिँ अर्घौँ भन्ने शब्द हुँदैन है। गुरुङको मौलिक भाषामा पनि अर्घौँ भन्ने शब्द हुँदैन। त्यसले गर्दाखेरि पै चुब, पै पाब, पै लिब भनेर चाहिँ 3 दिनको कुरा चाहिँ यसरी आउँछ है। त्यसले गर्दाखेरि हामीले चाहिँ पैलाई पै नै भनेको हो है। यो कुरा चाहिँ अहिले पछि पनि म फेरि थोरै यहाँनिर चाहिँ भनौँला है। अर्को कुरो चाहिँ उहाँको कुरो के छ भन्दाखेरि सर्ग कसले गाउने भन्ने कुरा छ होइन। अहिले यो कुराहरू चाहिँ पोहोर परारतिर पनि अलिअलि उठेको कुरा हो है। सर्ग र स्यार्गमा फरक छ है। लमजुङ गोर्खातिर भन्ने स्यार्ग र कास्की पर्वत स्याङ्जातिर भन्ने सर्ग अथवा स्यार्गमा फरक छ है। मनाङमा पनि सायद हाम्रो शोभाकर सरलाई थाहा छ, मनाङमा पनि स्यार्ग नै होला। मनाङ गोर्खा लमजुङमा स्यार्ग होला। मनाङ गोर्खा लमजुङको स्यार्ग हो भने त्यो पज्यूले गाउँदा पनि हुन्छ, त्यो चोखेले गाउँदा पनि हुन्छ है, त्यो सबैले गाउँदा हुन्छ। कसै त्यो त्यसमा चाहिँ कुनै यसले गाउने उसले नगाउने भन्ने हुँदैन। तर कास्की पर्वत स्याङ्जातिरको सर्ग अथवा स्यार्ग हो भने त्यो पज्यूले नै गाउने हो है। मनाङ लमजुङ र गोर्खातिरको स्यार्ग हो भने त्यो सबैले गाउने हो, किनभने स्यार्ग उतातिर गाउने स्यार्ग र यतातिर गाउने स्यार्गमा चाहिँ फरक छ है। यसरी चाहिँ बुझौँ। किन भन्दाखेरि यो म एउटा सानो कुरो यहाँनिर के राखौँ भन्दाखेरि यो सर्ग पेमा सुरुमा चाहिँ के अध्ययन गरेको हुन्छ भन्दाखेरि भनेर चाहिँ सुरुमा यस्तो खालको दुई लाइन चाहिँ गाएको हुन्छ अथवा पढेको हुन्छ है, भनेको हुन्छ, सुनाएको हुन्छ। यो पेद लेमती पेसीले, लुद लेमती लुसीले भन्छ के। अब यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि पेद लेमा लुद लेमा भनेको फेरि जसले पेको अध्ययन गरेको छ होइन, जसले लुको व्याख्या गरेको छ उही हो। त्यो भनेको पज्यू र लोहरी हो होइन। लुको व्याख्या गर्ने हो भने नि पज्यू नै हो, लोहरी नै हो। पज्यूमा लोहरीमा पेद लेमा लुद लेमा भनेको, पेद लेमा लुद लेमा भनेको पज्यू नै बि लोहरीमा या सधैँ भी यो म उतोको जान्दिनँ, तर कास्की मैले भने कास्की पर्वत स्याङ्जा यतातिरको यो भेगको चाहिँ सर्क गाउने भनेको चाहिँ यसको के भनौँ, अलिकति आधिकारिक भनौँ या के भनौँ, त्यो पृष्ठ भनेको चाहिँ पज्यू नै हो है, यसरी बुझौँ। अर्को कुरो चाहिँ उहाँको कुरो यो कालो बाटो, निलो बाटो, पहेँलो बाटो होइन, यो सेतो बाटोको कुरा छ। अब त्यहाँनिर चाहिँ चार पाँचवटा बाटो हुन्छ, सङ्ख्यामा कोहीहरू चाहिँ चार पाँचवटा बाटो हुन्छ।
निकालिदिनु, क्यामेरा निकालिदिनु यो के अनप्लग गरिदिनु।
अब बाटो त सबै ढुङ्गाकै होला होइन, सबै सुनकै होला होइन, सबै माटोकै होला अथवा सबै जङ्गलकै बाटो होला अथवा कुन खालको बाटो होला। तर एउटा बाटो जो सुनकै भए पनि त्यो चाहिँ कालो हुनसक्छ है। एउटा बाटो होइन त्यो चाँदीको भए पनि होइन, त्यहाँनिर चाहिँ अब चाँदीको छ्याको भए पनि त्यो चाहिँ निलो हुनसक्छ है भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो प्रतीकात्मक अर्थ हो यसको अर्थ। अब यो बाटो चाहिँ यो हो, यो बाटो यो हो भन्ने कुरा पनि हुन्छ है। त्यसले गर्दाखेरि तिमी चाहिँ यो सुनको बाटो भए पनि यो कालो भएको हुनाले तिमी चाहिँ यहाँ नहिँड होइन। अब सुनकै त भन्दैन है, फेरि मैले यहाँनिर चाहिँ यसरी फेरि यसलाई पनि यसरी बुझौँ है होइन, यो सुनकै बाटो भए पनि त भन्दैन होइन, तर सुनकै बाटो भए पनि यो चाहिँ कालो छ भनेको है। यो यसले चाहिँ दुःख दिन्छ भनेको हो नि होइन, यो दुःखको बाटो हो भनेको नि होइन, यो पीडाको बाटो हो, यो चाहिँ पुर्खा कहाँ नपुग्ने बाटो हो भनेको। त्यसले गर्दाखेरि you have to go होइन, हामी तिमीलाई चाहिँ हाम्रो पुर्खाको बाटो हिँडाउँछौँ भनेर चाहिँ यसरी भन्यो। अर्को चाहिँ हाम्रो रोशनजीको कुरा छ यो 9 सोल र 7 सोलको कुराहरू होइन, यो कुराहरू निकै आउँछ। यो 9 सोल र 7 सोलको कुरा चाहिँ के हो भन्दाखेरि किन यस्तो आयो त, प्लकुनिबी प्लाङ्गी तलरी छँदै भन्दाखेरि गुरुङहरू हामीले अहिले क्रिएट भनेर बुझौँ, क्रिएट भनेर मिल्छ कि मिल्दैन, तर क्रिएट भनेर बुझौँ है त। गुरुङहरू बन्दाखेरि भनौँ होइन, गुरुङहरू सृष्टि हुँदाखेरि भनौँ होइन, गुरुङ सृष्टि हुँदाखेरि कुरुङ बन्दाखेरि 9 एन्सेस्टर मेल र 7 एन्सेस्टर फिमेल यसरी चाहिँ क्रिएट भएको छ नि त। यो अलिकति फेरि उतातिर जानुपर्छ होइन, how to earth क्रिएटतिर जानुपर्छ। पेले यो पृथ्वी कसरी सृष्टि भएको हो भन्छ, पेले गुरुङहरू कसरी सृष्टि भएको हो, पेले गुरुङहरू कहाँबाट आएको भन्छ भन्नेतिर जानुपर्छ। तर अहिले चाहिँ अलिकति छोटोमा जाँदाखेरि पेले के भन्छ भन्दाखेरि 9 मेल र 7 फिमेल चाहिँ क्रिएट भएको हो भन्छ नि त होइन। पेले चाहिँ यसो भन्छ। त्यसले गर्दाखेरि खेकु माङ्गी भन्छ नि होइन। खेकु भनेको चाहिँ 9 मेल एन्सेस्टर हो, माङ्गी भनेको चाहिँ 7 फिमेल एन्सेस्टर हो है। हामी चाहिँ उहाँहरूको सन्तान हो है। त्यसले गर्दाखेरि हामीसँग चाहिँ हाम्रो जिन होइन, हाम्रो जिन, हाम्रो रगत, हाम्रो मासु भनेको चाहिँ 9 मेल एन्सेस्टर र 7 फिमेल एन्सेस्टरको हो। यो यसरी चाहिँ बुझौँ है। छँदै भिङ्यो दिँदै तोको चुरा हलै मलाई अरे कतै रिप भन्छ होइन, कतै रूप भन्छ, के अरे सिग्लेसतिर भैरू भन्छ। त्यो लगाउँदाखेरि पनि त्यस्तै हिसाबले लगाउँछ। त्यो यसको पनि फेरि त्यो आफ्नै अर्थ छ। यो अहिलेलाई यसरी नै बुझौँ है। अनि अर्को चाहिँ मैले उहाँको कुरा यो प्याराटिसको कुरा अलिकति बुझिनँ, एकचोटि हजुरले भन्नुहुन्छ के भन्न खोज्नु भएको यो कुरा?
बिर्साउने पानी
बिर्सने पानी चाहिँ अहिले आउँछ होला, लेख्यो चाहिँ आउँछ, त्यो आउँछ।
अर्को कुरा चाहिँ त्यो अहिले चाहिँ प्रायः जस्तो धेरैहरूले चाहिँ यो मोडर्न जमानामा चाहिँ अलिकति यो ट्याक्सीहरू धेरै गर्दाखेरि चाहिँ कसैले एउटा स्वर्ग बनाइदिएछ अनि त्यसमा चाहिँ सबैजना घुमिराखेको छ भनेर चाहिँ एउटा विश्लेषणहरू पनि आएको छ नि त अहिले अरूहरूको हेर्दा। हाम्रो के छ त्यो सन्दर्भमा हाम्रो चाहिँ यो संस्कृति, हाम्रो परम्पराहरू चाहिँ कसरी बगिराखेको छ भन्ने कुरा।
गए अझै के त म यो बिर्सने पानीतिर लाग्छु एकचोटि है त। उहाँले सोध्नु भएको चाहिँ यो लेख्युको बारेमा। तिले घिलेली अथवा तिरो घिरली गले कुल्लेली अथवा घर कुरली चाहिँ यो पानी खाएर जाऊ भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सोललाई होइन एक पटक, दुई पटक, तिन पटक गरेर 9 पटकसम्म चाहिँ यो पानी खाएर जाऊ। यो पानी खाएर गएपछि तिमीले चाहिँ तलतिर चाहिँ तिम्रो आफ्नो परिवारको, आफ्नो सन्तानको, आफ्नो गाउँको, आफ्नो इष्टमित्रको सम्झनाहरू भुल्नेछ भन्ने कुरा हो यो है। अनि त्यो पानी खाएर चाहिँ अहिले अलिकति अझै पछि हजुरको कुरालाई म यहाँ जोडेर फेरि पछि भन्छु। अहिले पेले चाहिँ अहिले यति यसरी भन्छ भन्ने कुरा हो। यो भन्नुको कारण चाहिँ अघि नै मैले भने फिजिकली तिमी चाहिँ छैनौ होइन, तिमी चाहिँ आत्माको हिसाबले मात्र छ, तिमी चाहिँ सोल मात्र छ, सोल बस्ने ठाउँ होइन यो चाहिँ। यो चाहिँ अब फिजिकली मान्छे बस्ने ठाउँ हो। त्यसले गर्दाखेरि तिम्रो सोल चाहिँ माथितिर जानुपर्छ भन्ने कुरा हो है। अहिले यो कुरालाई अलिकति अझै पछि अलिकति जोड्छ होला सायद। अनि हाम्रो किसानजीको चाहिँ अर्गुङ लमजुङतिर अर्गुङ पनि भन्छ भन्ने कुरा छ। अर्गुङ त जहाँ पनि भन्छ। अर्गुङ त गुरुङ भाषा बोलेपछि त हामी त अर्गुङ, के अरे नेपाली भाषा बोलेपछि त हामी त अर्गुङ त भनिहाल्छ नि। तर म यहाँहरूलाई स्ट्रङली के भन्न चाहन्छु भने तमु भनेको गुरुङ होइन, गुरुङ भनेको तमु होइन क्या। कोइवा गुरुङ भाषामा तमु भन्ने अनि नेपाली भाषामा गुरुङ भन्ने होइन है। तमुको अर्थ के हो, गुरुङको अर्थ के हो भन्ने कुरा खोज्ने हो हामीले है। त्यसले गर्दाखेरि गुरुङ भाषामा पोए भन्ने, नेपाली भाषामा अर्गुङ भन्ने होइन। जस्तो मेरो नाम चाहिँ पोल बहादुर गुरुङ हो, म गुरुङ भाषामा पनि मेरो नाम पोल बहादुर नै हो, नेपाली भाषामा पनि मेरो नाम पोल बहादुर नै हो, अनि इङ्ग्लिसमा पनि मेरो नाम पोल बहादुर नै हो हैन। क्युलाई पानी भने जस्तो, धिलाई घर भने जस्तो चाहिँ होइन यो शब्द। यो गुरुङ र तमु अनि यो अर्गुङ र पै भन्ने शब्द यो त सामान्य कुरा हो, सायद यसरी चाहिँ बुझ्नुपर्छ। यो अर्गुङ चाहिँ अर्गुङ भन्ने शब्द कहाँबाट आयो, कसरी आयो त्यो मलाई थाहा छैन। तर मैले चाहिँ एकजना बुढो सिक्लेसको एकजना बुढोले भनेको कुरा चाहिँ के मैले सुने भन्दाखेरि यो कालिका अर्गुङ पाखा के भन्ने ठाउँ छ नि होइन, ओ त्यहाँ यो अर्गुङ भन्ने भाषा, यो अर्गुङ भन्ने शब्द यो अर्गुङ पाखाबाट आएको हो रे भन्ने मैले चाहिँ सुनेको हो। त्यो बुढो अझै जीवितै छ। सिक्लेसको मान्छेहरू, पार्टीको मान्छेहरू सबैले उहाँलाई चिन्नुहुन्छ। घोरनहरू गएपछि पुर्नै भ्यू ताया छ है। यो अर्गुङ भन्ने शब्द यो अर्गुङ पाखाबाट आएको भनेर चाहिँ उहाँले भन्नुभएको हो है। यो चाहिँ गुरुङको समाजमा, गुरुङको गाउँमा, गुरुङको घरमा यो प्रयोग हुने भाषा चाहिँ होइन है। त्यसले गर्दाखेरि मैले के भने भन्दाखेरि पै भनेको चाहिँ गुरुङ भाषामा पनि पै नै हुन्छ, नेपाली भाषामा पनि पै नै हुन्छ, इङ्ग्लिसमा पनि पै नै हुन्छ है। तर यसको चाहिँ अर्थ चाहिँ हुँदैन, डेफिनेसन चाहिँ हुन्छ फेरि है। यसको अर्थ चाहिँ हुँदैन, तर यसको चाहिँ परिभाषा हुन्छ। के हो त यो पै भन्दाखेरि यसो यसो गर्नेलाई पै भन्दो रहेछ भन्ने चाहिँ यसको परिभाषा हुन्छ है। यसको नेपाली अब हामीले के भन्ने त, नेपाली भाषामा पै भनेको अर्गुङ हो भने त्यसलाई फेरि इङ्ग्लिस भाषामा के भन्ने त होइन, अरू अरू भाषामा के भन्ने त, त्यो नहुने कुरा हो है साथीहरू। यो मलाई त यस्तो लाग्छ है। ल अर्को कुरा चाहिँ उहाँको चाहिँ यो पितृ भएर पनि सिमी भूमि के यो दुःख दिने भन्ने कुराहरू छ होइन। यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ अघि यो कुराहरू त भएन, तर मेरो त्यो थेसिसमा त धेरै कुराहरू सायद यहाँहरूले उठाउनु भएको कुराहरू धेरै कुरा त्यो समेटिएको छ। पितृ होइन, सबै जात जाति सबै वर्ग समुदायले मान्ने भनेको पितृ हो। तर पितृ कहिले कहिले होइन डेन्जर पनि हुन्छ भनेर सबैले मान्छ। मेरो विचारमा त गोराहरूले पनि मान्छ, मुस्लिमहरूले पनि मान्छ। पितृ कहिले कहिले डेन्जर हुन्छ। कुन बेला डेन्जर हुन्छ भन्दाखेरि न्योदी ओङ पुङ सौ सी आपी ब कै आपी ब खिब कै आपी ब, हामीले चाहिँ बेलामा उहाँहरूको पूजा गर्न सकेन भने पितृ चाहिँ कहिले कहिले राक्षस रूपी पनि हुन्छ होइन, डिमन पनि हुन्छ भन्ने कुरा हो है। त्यो चाहिँ सायद हुन्छ होला। किन हुन्छ होला भेन न्योलदेरी घ्योबली बला मेरो द एउटा चाहिँ हाम्रो कागजी घ्योबली छ, अर्को चाहिँ हस्त घ्योबली छ। हस्त घ्योबली भनेको अब लधी भनेर भन्छ हामीले होइन। ल भनेको त एन्सेस्टर हो। जब हामीले वर्ग गणना गर्दै जाँदाखेरि लधीमा कोही हामी चाहिँ बसेको छ हाम्रो वर्गको हिसाबले भने त्यो मान्छे चाहिँ अलिकति दुख बिमार भएको छ भने त्यो लधी भनेको चाहिँ एन्सेस्टरको घर हो होइन। तिमी चाहिँ अहिले एन्सेस्टरको घरमा छ कि झुरा पार पुर्दप कि नुरा खप कि झुकुती नौ छ त कि लाई फेरिदिने होइन, कुल झुकुती सिया तोमी भन्ने कुराहरू चाहिँ यसरी आउँछ नि त है। यसलाई चाहिँ यसरी बुझौँ है। अब हाम्रो चाहिँ सुन्दर सरको चाहिँ कुरोमा जाउँ है त। पितृलोकमा पुर्याउने क्रममा कुन कुन पुरोहित होइन, कुन कुन पुरोहित लगाउने भन्ने कुरा छ है। अब पितृलोकमा पुर्याउनको लागि कुन कुन पुरोहितले काम गर्ने भन्ने कुरा छ। यो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि न्योला खास गरी हाम्रो पुरानो पुरोहित भुर्बा पोजिनेबे लौरी, पोजिने लौरी हो। पछि चाहिँ मेरो गुरुले, मेरो दाइले आसबहादुर गुरुङ आए ठोटेले भने अनुसार म एउटा छोटो कुरा यहाँ राख्न चाहन्छु कि लामाहरू नारमा हुँदाखेरि लौरीमा लब्रु मूल, लामाहरू नारमा हुँदाखेरि लौरीहरू नारमा थियो। अनि लामाहरूले लब्रुमा लौरीहरू कहाँ गएर हामी पनि तिमीहरूले गरेको जस्तो विधि विधान टेक्स्ट सिक्छौँ, पढ्छौँ होइन। हामी पनि अब हाम्रो कुलमा तिमीहरूले गरेको जस्तो, तपाईँहरूले गरेको जस्तो चाहिँ कर्मकाण्ड हामी गर्छौँ भनेर त्यसरी चाहिँ सिकेको हो रे है। त्यसले गर्दाखेरि लामाहरूले चलाउने पुरानो छुईलाई, पुरानो किताबलाई, पुरानो टेक्स्टलाई लब्रु छुई भन्छ है। लब्रुमा लौरीहरूले दिएको शास्त्र भएको हुनाले त्यसलाई चाहिँ लब्रु छुई भन्छ भनेर चाहिँ मेरो दाइले मलाई भन्नुभएको कुरा हो। म अहिले यहाँनिर यो कुरा सम्झन चाहेँ है। सधैँ पज्यू र लौरीमा मुलो र लम्मटिला दुधदी लौरीमा नि लम्मनी बी पज्यूमा मुलो र लौरीमा आटिउददी। तर पुरानो चाहिँ हाम्रो पृष्ठ भनेको पज्यू र लौरी नै हो। नारबाट चाहिँ बल्ल लामाले पनि यो कार्य, यो काम चाहिँ सिकेको हो। भएन भने लामाको काम पहिले के रहेछ, छैखु भयो योखु भयो, त्यस्तै कामहरू रहेछ है साथीहरू। यसरी बुझौँ। मैले यो फेरि अन्यथा हिसाबले चाहिँ भनेकै होइन, यो अलिकति पुरानो कुरो चाहिँ मैले यहाँनिर थोरै राख्न चाहेको हो है, यो के हो भन्ने कुरामा। त्यसले गर्दाखेरि हाम्रो मृतकको आत्मालाई स्वर्गलोकमा अथवा एन्सेस्टर ल्यान्डमा हाम्रो पितृ कहाँ बुझाउनुको लागि हामीले न्यौतिर ताइले तयो भयो, चोइले तयो भन्छ ननखुवा। चो भनेको अब सबैलाई थाहै होला होइन, मनाङ मुस्ताङदेखि माथि त्यो बेला सबै चो भन्दो रहेछ होइन। भोट जति छ अथवा त्योभन्दा पनि अझै माथि साइबेरियासम्म पनि लिन्छ कसै कसैले, सबै चो भन्दो रहेछ होइन। माथिबाट हुँदै आएको चाहिँ हाम्रो यो दुईवटा दुई खालको चाहिँ पृष्ठ पोजिने लौरी हो। र पोजिने लौरी चौँ लोरा, लौरी चौँ लोरा, पोज्यू चौँ धुदी लौरीमै मात्रै यो चाहिँ नमिल्ने होइन, पोजीमै मात्रै नमिल्ने होइन, अब लामाले मात्र पनि नमिल्ने। तर मैले चाहिँ अहिलेको यो नयाँ टिबेटियन लामाको कुरा गरेको होइन, यो पुरानो लामाको कुरा हो है। अर्को कुरा चाहिँ उहाँको पाप कर्म र पुण्य कर्मको कुरा छ है। यो एकदमै उहाँले ठुलो यो मुद्दा हो है। पाप र पुण्य अथवा पाप र धर्म, म चाहिँ व्यक्तिगत हिसाबले मैले अध्ययन गरे अनुसार गुरुङको समाजमा, गुरुङको ट्रेडिसनमा, गुरुङको संस्कारमा यो पाप र धर्म भन्ने प्र्याक्टिस र भाषा छैन, म यो भन्छु है। गुरुङको संस्कारमा, गुरुङको प्र्याक्टिसमा यो पाप र धर्म भन्ने यो भाषा र अभ्यास यो छैन। यो किन छैन? अघि नै मैले भने मान्छे चाहिँ प्रकृतिवादी हो, प्रकृतिले जे सिकाउँछ हामी त्यो गर्ने हो है। प्रकृतिले हामीलाई के सिकाउँछ? बाँच्नको लागि के भन्छ नि यो डार्विनको होइन, अस्तित्वको लागि सङ्घर्ष भन्छ नि होइन, अस्तित्वको लागि सङ्घर्ष अनि सर्भाइभल त्यो मलाई त्यो खालको छ नि, ठ्याक्कै त्यो डार्विनले भनेको सिद्धान्त हामीसँग धेरै लागु हुन्छ। बाँच्नको लागि सङ्घर्ष, बाँच्नको लागि सङ्घर्ष भनेको गङ्गडोले पनि सङ्घर्ष गर्छ होइन, किरा फट्याङ्ग्राले पनि सङ्घर्ष, गडौलाले पनि सङ्घर्ष गर्छ होइन, अनि चराचुरुङ्गीले पनि सङ्घर्ष गर्छ, भ्यागुत सबैले सङ्घर्ष गर्छ यो प्रकृतिमा है। यो सबै जीवजन्तुले चाहिँ आफू बाँच्नको लागि सङ्घर्ष गर्छ। तर हामी गुरुङहरू अथवा मानव जाति चाहिँ हाम्रो जीवन बाँच्नलाई मात्र हामीले सङ्घर्ष गरेको होइन कि हामीले हाम्रो संस्कारलाई पनि बचाउनुको लागि सङ्घर्ष गरेका हो है, संस्कारलाई जीवित राख्नुको लागि सङ्घर्ष गरेका हो होइन। किनभने संस्कार जीवित रह्यो भने होइन, संस्कार जिउँदो रह्यो भने बल्ल गुरुङ रहने हो नि त। त्यसले गर्दाखेरि यो गुरुङको कर्मकाण्डमा, गुरुङको प्र्याक्टिसमा मैले चाहिँ यो पाप र धर्म भन्ने कुरा देख्दैन। एउटा कुरा यो फिजिकली हो, मैले अघि इकोलोजीको कुरा गरेँ होइन, पछि पनि कुरा गरौँला यस्तो कुराहरू। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो पाप र धर्म जब मान्छेमा चाहिँ तपाईँ एउटा नयाँ किताब निस्किएछ, नयाँ त होइन त्यो पुरानै हो, तर मैले अस्ति भर्खरै किनेँ यो प्रिमिटिभ सोसाइटी।
यो एन्थ्रोपोलोजीमा, समाजशास्त्रमा, एन्थ्रोपोलोजीमा धेरै काम लाग्ने, सबैलाई काम लाग्ने खालको किताब हो। उसले चाहिँ के लेखेको छ, हुन त एङ्गेल्सहरूले, मार्क्सहरूले पनि यो कुरा गरेको हो होइन। अनि एङ्गेल्स मार्क्सहरू त सायद ऊबाट त्यो अहिलेको यो किताब लेख्ने मान्छेबाट प्रभाव पनि भएको छ जस्तो लाग्छ मलाई, किन मार्क्स र एङ्गेल्सभन्दा अलिकति अगाडिको मान्छे हो त्यो मान्छे है। त्यसले गर्दाखेरि यो भौतिकवादको कुरा गर्छ नि मार्क्सहरूले, एङ्गेल्सहरूले, त्योबाट चाहिँ अलिकति प्रभावित चाहिँ छ। मैले यो कुरा यहाँ किन जोड्न खोजेको भन्दाखेरि यो पाप र धर्म भन्ने चिज चाहिँ जब मान्छेमा मानसिक विकास अलिकति बढ्दै गयो होइन, जब मान्छेमा अलिकति उही फिलिङ भयो, मान्छेमा जब अलिकति लोभ पाल्दै गयो है, पहिला पहिला चाहिँ सुरुको प्रिमिटिभ सोसाइटी त्यस्तो खालको थिएन होइन, प्रिमिटिभ फ्यामिली त्यस्तो खालको थिएन, त्यो चाहिँ सबै कम्युन खालको थियो। तर मान्छे चाहिँ जब बिस्तारै बिस्तारै यो शताब्दी शताब्दी होइन, यो ढुङ्गे युगदेखि, सिकारी युगदेखि होइन, कृषि युगदेखि अनि यो अहिलेको चाहिँ औद्योगिक युगसम्म आउँदासम्म होइन, मार्क्सले भनेअनुसार त थुप्रै स्टेजहरू पार गर्दै आयो र अन्तिममा वैज्ञानिक साम्यवादमा पुग्ने भन्छ नि त मार्क्सले होइन। त्यो बेलासम्म पुग्दासम्म त्यो आएको छैन। तर बिचमा चाहिँ के भयो भन्दाखेरि मान्छेमा चाहिँ अलिकति लोभ जाग्यो, यो मेरो मान्छे हो, यो मेरो दाइ हो, यो मेरो बाउ हो, यो मेरो आमा हो, यो मेरो सम्पत्ति हो होइन भन्ने चाहिँ मान्छेमा त्यो खालको फिलिङ भयो है। यो अलिकति दार्शनिक कुरो पनि हो, त्यो खालको फिलिङ भयो। त्यो खालको फिलिङ भएपछि यो मेरो मान्छे हो, यो मेरो मान्छे होइन भन्ने खालको भएपछि बल्ल पाप र धर्मको विकास भएको हो है, पाप र धर्मको कन्सेप्टको विकास भएको भयो भने प्रिमिटिभ एजमा पनि त्यो पाप र धर्मको कन्सेप्ट थिएन है। मार्क्सले भने जस्तो वैज्ञानिक साम्यवादमा पनि यो पाप र धर्मको कुरा हुँदैन है, त्यो बेला पनि हुँदैन। यो अलिकति बुझ्नुपर्ने कुरा छ। अनि हाम्रो रिचुअलले, हाम्रो टेक्स्टले चाहिँ यसलाई के भन्छ त यो पाप र धर्मलाई भन्दाखेरि जब मान्छेमा लोभ जाग्दै आयो होइन, मान्छेमा मेरो मान्छे तेरो मान्छे भन्ने विकास हुँदै आयो है, चाहिँ होइन यो काम गर्नुहुन्न पाप लाग्छ, होइन यो काम गर्नुपर्छ धर्म आउँछ भन्ने कुराको कन्सेप्ट चाहिँ डेभलप भयो है। त्यो खालको कन्सेप्ट डेभलप भएपछि बल्ल चाहिँ यो खालको प्र्याक्टिस त्यो भयो। अनि यसले चाहिँ एकातिर मान्छेलाई चाहिँ डोमिनेट गर्ने, यो पाप र धर्म भन्ने बित्तिकै मान्छेलाई समाजलाई डोमिनेट गर्ने संस्कार हो, यो भाषा हो होइन। अर्कोतिर चाहिँ यसले फेरि समाजलाई व्यक्तिलाई अलिकति म्यानेज गर्ने होइन, अलिकति अनुशासनमा राख्ने त्यो खालको अभ्यास पनि हो। तर हाम्रो टेक्स्टले के भन्छ त भन्ने कुरोमा आयो अब होइन। हाम्रो ओरल टेक्स्टले गुरुङहरूको पेले के भन्छ त यो पाप र धर्मलाई, पाप गर्ने मान्छे के हुन्छ, धर्म गर्ने मान्छे के हुन्छ भन्छ त होइन। मैले त अघि नै सुरुमै भने हाम्रो टेक्स्टमा चाहिँ हामीले चाहिँ यो पाप र धर्मको यो अभ्यास गरेकै छैन, होइन, पाप र धर्म भन्ने चिज नै छैन। हामी त प्रकृतिले जे चिज सिकाएको छ होइन, हाम्रो आत्माले जे चिज सिकाएको छ हामीले त्यो खालको चाहिँ अभ्यास गरिरहेको छ भनेर मैले त सुरुमै भने। त्यसैले टेक्स्टले चाहिँ के भन्छ भन्दाखेरि मैले अथवा मेरो बाबा र आमाको कुरा गरौँ होइन, मेरो बाबाले सायद मलाई कति पिट्यो होला, आमाले पनि मलाई कति पिट्यो होला होइन। आमाले मलाई पिट्दाखेरि, बाबाले मलाई पिट्दाखेरि, मेरो बाबाले मलाई पिट्दाखेरि मेरो आमाले पाप लाग नर्कलोकमा बस्छ स्वर्गलोकमा जाँदैन भनेको छैन। किन भन्दाखेरि गुरुङको टेक्स्टमा यो हायरार्की चाहिँ छैन है। गुरुङको टेक्स्टमा चाहिँ पाप गर्ने मान्छे नर्कलोकमा बस्छ अनि धर्म गर्ने मान्छे स्वर्गलोकमा जान्छ भन्ने कुरै छैन। पाप गरेको भए पनि हामीले जानेको है, हामीले जानेको पाप गरेको भए पनि धर्म गरेको भए पनि उसको लागि चाहे लेडिज होस् अथवा जेन्ट्स होस् उसको लागि एउटै टेक्स्ट छ, तिमी चाहिँ नर्कलोकमा नबस है, तिमी चाहिँ एन्सेस्ट्रल लोकमा बस, यही टेक्स्ट हो। पापीलाई पनि त्यही टेक्स्ट हो, धर्मीलाई पनि त्यही टेक्स्ट हो है। त्यसले गर्दाखेरि यो पाप र धर्मको कुरामा यो टेक्स्टले चाहिँ डिस्प्यारिटी गर्दैन, एउटै टेक्स्ट हो होइन। हामीले चाहिँ जिउँदोमा चाहिँ होइन यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ पण्डितहरूले अथवा ठुला ठुला लामाहरूले होइन यो जुनीमा चाहिँ यो राम्रो काम गर्नुपर्छ अर्को जुनीमा राम्रो हुन्छ त्यो भन्ला होइन, त्यो भन्ला, तर टेक्स्ट सायद त्यो टेक्स्टतिर, हिन्दूको टेक्स्टमा, बुद्धिज्मको टेक्स्टमा त्यो छ होला छैन होला हामी बुझ्दैन हैन। तर गुरुङको टेक्स्टमा, गुरुङको ओरल टेक्स्टमा चाहिँ पाप गर्ने मान्छे यसो हुन्छ, धर्म गर्ने मान्छे यसो हुन्छ भन्ने कुरा चाहिँ छैन है। हामीले जानेको पाप गरेको भए पनि धर्म गरेको भए पनि उसलाई चाहिँ हराभरा भएकै ठाउँमा पुर्याउने हो है, आफ्नो पितृकानै पुर्याउने हो। यो चाहिँ यसरी बुझौँ। अर्को कुरा चाहिँ हाम्रो राम मलाको कुरा चाहिँ यो स्युर्लु धुर्लुको कुरा आएको छ। सायद मेरो विचारमा यो कुराहरू चाहिँ अलिकति पछि मनिबे लोरीमा छलफल हुनुपर्छ। यो अहिले मैले यो हो भनेर चाहिँ यसरी चाहिँ भन्नु हुँदैन। म यति कुरा मात्र भन्छु, स्युर्लु भिबतो तोर्लु भिबतो, म यति कुरा मात्र भन्छु है। स्युर्लु भनेको सृष्टि भनेको हो है, तोर्लु भनेको चाहिँ त्यो सृष्टि भएपछि के के गर्ने भन्ने कुराको चाहिँ व्याख्या हो है। स्युर्लु भनेको सृष्टि, सृष्टि भनेको चाहिँ यो पृथ्वीको सृष्टि कसरी भएको हो हैन, यो जीव जन्तुको सृष्टि कसरी भएको हो, यो पानी कसरी भएको, हिमाल कसरी बनेको, चट्टान हैन, ठुल्ठुलो ढुङ्गा मुढाहरू कसरी बनेको हैन, गर्दा गर्दा चाहिँ यो किरा फटङ्ग्रादेखि मान्छे चाहिँ कसरी भएको भन्ने कुरो चाहिँ स्युर्लु हो। सृष्टि कसरी, सृष्टिको कुरा हो। तोर्लु पछि चाहिँ कर्मकाण्डको कुरा हो तोर्लु भनेको है। सृष्टि भएपछि के हुन्छ त, मान्छे मर्छ, मरेपछि के के गर्नुपर्छ भन्ने कुरा हो तोर्लु भनेको है। स्युर्लु र तोर्लु भनेको चाहिँ यति हो। यो चाहिँ अलि पछि चाहिँ पछि मैले लोरीमा खेखेन आइज स्युर्लु भ्योतौमा तोर्लु भ्योतौमा चु तलरे ल धुमे भ्यू ता चु झुइदे छली खे ता त्यही चु चाहिँ छ्याउ तम है। अनि अर्को ता चाहिँ चु फैलु लबै ता र मान मिसिए मेरेदी स्युर्लु र तोर्लु हो हैन, अनि पहिलो मेरेदी सिफैलु हो है। यति कुरा मात्र गरौँ। अब हाम्रो चाहिँ इन्द्रबहादुरजीको कुरा के छ भन्दाखेरि र सायद भनेको छैन, मेरो बाबाले मलाई पिट्दाखेरि पनि मेरो आमाले नर्कलोकमा बस्छ स्वर्गलोकमा जाँदैन भनेको छैन। किन भन्दाखेरि गुरुङको टेक्स्टमा यो हायरार्की चाहिँ छैन। सानो जात ठुलो जात भन्ने छँदै छैन है, टेक्स्टमा छैन। टेक्स्टमा सानो जात ठुलो जात भन्ने छैन। अनि यो नेबी मियो विभ मुलदी हैन, अग्लो र होचो फिजिकली त्यो होला, र्यायो नेबी आर्याउ विभ मुलदी है। तर ए छलिया ए केमा छलिया ए ममा छलिया भन्ने कुरा चाहिँ त्यो हुँदैन। सधैँ भी ढेल मेरी चाहे मगरमा पऱ्यो त्यो कमी तुल्नु आउनु मुलै पनि त्यो एक्सेप्ट गर्नुपर्छ। यहाँ लातो होइन भने एक्सेप्ट गर्नुपर्छ। त्यो अर्को ता पै कति तिनीहरूको तम भ्यू ताम वा पै मिङ्गै तल्न भिदी अब कति चौ तिनीहरूको तम भ्यू ता भिमी तङ सुरु न भिदी पै भन्ने बित्तिकै पै चुबा पै पाबा पै लिबा भनेर चाहिँ यो तिनवटा कुरा छ। किन भन्दाखेरि we practice three singer हैन, हामी तिनवटा सिङ्गरको प्र्याक्टिस गर्छौँ। जम्मा चारवटा सिङ्गरको व्याख्या हुन्छ, तर एउटा सिङ्गर चाहिँ प्रत्येक वर्ष प्यासिभ हुन्छ, निष्क्रिय हुन्छ। चने शास्त्रमा सिङ्गर शिव भनेर भन्छ है, त्यो सिङ्गरले काम नगर्ने तर अर्को वर्ष फेरि काम गर्ने हुन्छ है। त्यसले गर्दाखेरि पहे चाहिँ तिनवटा सिङ्गर अनुसार आजको सिङ्गर एउटा हुन्छ, भोलिको सिङ्गर अर्को हुन्छ, पर्सिको सिङ्गर अर्को। पै सुब सिङ्गर खृतमु, रिदेव सिङ्गर खृतमु, अनि पहिलीको सिङ्गर अर्को तम सधैँ पहे भनेको चाहिँ सिङ्गर अनुसार हुन्छ। त्यसले गर्दाखेरि 3 डेज नै भन्छ। चलिए तालो हुन्छ त सिङ्गर भनेको ल केमा परेको छ हो चाहिँ सिङ्गर है त। त्यो भनेको आजको छुट्टै भोलिको छुट्टै हुन्छ, आजकोले भोलि भोलिकोले पर्सि हुँदैन यो चाहिँ है। यो पनि किन भएको रे भन्ने यो पनि फेरि आउँछ फेरि यस्तो होइन, 3 दिनकै किन भयो त भन्ने कुरा हुन्छ। 12 दिनदेखि 8 दिन, 8 दिनदेखि 3 दिनमा किन आयो भन्ने कुरा पनि हुन्छ। चप्पलहरू यो तालसे है। अर्को कुरा छुट्टै विषय है, अर्को कुरा गरौँला। अर्को कुरा चाहिँ अब उहाँले अघि भन्नुभएको थियो गेला लोरीमध्ये तिरुवल्लम भिछ भिमर वा, यो चाहिँ आधिकारिक होइन। तिरुवल्लम गिरवल्लम गरवल्लम होइन, यो आधिकारिक होइन। आधिकारिक भनेको चाहिँ शास्त्र अनुसार गर्ने, संस्कार अनुसार नै गर्ने हो भने तलङ्गै विधि 3 दिनको चाहिँ 3वटा सिङ्गर हुन्छ। त्यो 3वटा सिङ्गर चाहिँ तलङ्गै विधि आजै दुईवटा सिङ्गर कहिले पनि हुँदैन।
भोलि तिनवटा सिङ्गर कहिल्यै पनि हुँदैन है, 3 दिनको तिनैवटा सिङ्गर हुन्छ, त्यो अनुसार हुन्छ। अर्को चाहिँ आस्यो कोही बारेमा हो। आस्यो कोही भनेको उहाँले चाहिँ मगरको ल्यायो भने अथवा तामाङको ल्यायो भने भन्ने कुरा छ। यो चाहिँ के छ भन्दा स्योमा यो तौमा मात्रै मुला वा के अरे अब गा नानी घोर्याएर म चाहिँ गौरी कहाँ चाहिँ म आस्यो पऱ्यो भने अब म आस्यो भएर गयो होइन, अथवा हाम्रो घोष भाइ चाहिँ म कहाँ आस्यो भयो भने आस्यो भएर आयो। गुरुङ गुरुङ बिचको मात्र सोली डोली चल्ने समयमा चाहिँ सजिलो खालको आशो थियो होइन, आशो हाउज भिती फलाना भिती त्यो भयो। त अहिले चाहिँ हाम्रो सोली डोली के चल्यो भन्दाखेरि अब राईमा पखती नेवारहरू ल्यायो होइन, लिम्बूहरू ल्यायो, मगरहरू ल्यायो होइन। यसले गर्दाखेरि अब त्यसको आशो को हुने भन्ने कुरा भयो होइन। यसले गर्दाखेरि अहिले चाहिँ हामीले यसरी बुझौँ कि उसको माइतीलाई खास चाहिँ माइती चाहिँ आशो हुने हो होइन, तर माइतीलाई चाहिँ आशो गर्न मिलेन। तलरी भन संस्कार त फेरि गुरुङको हो नि त, संस्कार गुरुङको भएको हुनाले अब हामीसँग तामाङ केटी, हामीसँग मगर केटी, हामीसँग लिम्बू राई केटी चाहिँ नेवार केटी बिहा भएर आएपछि हामीले चाहिँ यसमा अहिलेको बाध्यता, अहिलेको आवश्यकता चाहिँ के भयो भन्दाखेरि चाहिँ कसलाई बनाउने त होइन। जस्तो तेरङ्ग क्रोसमा दति होइन, ग क्रोसमा भने भलो भोलि मेरो छोराले लिम्बू केटी ल्यायो अरे होइन, अथवा नेवार केटी ल्यायो अरे भन्यो भने मेरो बुहारीको चाहिँ मेरो माउलीतिर हुन्छ कि अथवा मेरो कुटुम्ब कुनैतिर चाहिँ ल यसो गर्नु पर्यो, सुई तोर दिदी बहिनी घ्यामाइ लबिल धोइ होइन, सुई पाउमा घ्या लबिल धोइ भन्ने चाहिँ त्यो खालको त्यो चलाउने चलन छ। त्यो भनेको उसको लागि मात्र होइन, फेरि जुन बुहारी ल्यायो तामाङ केटी, जुन तर नेवारी केटी ल्यायो उसको लागि मात्र होइन कि ऊभन्दा पनि अझै ठुलो समस्या, ऊभन्दा पनि अझै त्यो कसको लागि भन्दाखेरि उसले जन्माउने बच्चाहरूको लागि हो खास गरी है। खास गरी चाहिँ आशो खोज्ने भनेको उसले जन्माउने आशोहरूको लागि हो। त्यसले गर्दाखेरि आशोमा झुकोती थेउ भएमा हो, आशोमा झुती एने ओली घ्याम हो कारणहरू योहरू छ है। यसरी हो यो चाहिँ अहिले चलन चाहिँ यस्तो आएको छ। यो चाहिँ शास्त्रमा भएको कुरा होइन, तर चलन चल्तीमा चाहिँ यसरी आएको छ। त्यसले गर्दाखेरि नेवार केटी ल्यायो भनेर चाहिँ नेवारबाट चाहिँ आशो बन्ने होइन कि यतातिर चाहिँ उसको माइती बनाउने हो, माइती बनाएर चाहिँ यसरी चाहिँ गर्ने हो। त्यो भनेको चाहिँ तलङ्गै फेरि त्यो बुहारीको लागि भन्दा पनि उसले जन्माएको बालबच्चाहरूको लागि हो। अर्को कुरा चाहिँ आशो चिमी हुइडो नि आशो ल्याउँकै ताम हो वा, यो अलिकति विवादित कुरा छ। मैले त फेरि जे कुरोको मैले अध्ययन गरेँ, जे कुरा मैले अनुसन्धान गरेँ, मैले त त्यो कुरा लेख्ने हो, त्यो कुरा भन्ने हो है। हामीतिर चाहिँ कसरी पर्छ भन्दाखेरि अब चिमी हुइडिने चरा सुँगो चाहिँ भने त्यो स्योरो स्योबै ताँ छ र। अब चिमी हुइडो भनेको चाहिँ स्योरो स्योबै मिमुमी हामीतिरको पिया अनुसार है। म यही हो भन्दैन, तर भन्नुपर्ने ठाउँ छ भने फेरि भनि पनि हाल्छ है। चिमी हुइडो चाहिँ स्योरो स्योबै मि हो होइन। आस्यो लेम्को भनेको चाहिँ त्यो आस्यो नै हो, लेम्को भनेको चाहिँ हाम्रो टेक्स्ट अनुसार चाहिँ त्यो आस्यो नै हो है। चिमी हुइडो चाहिँ उसको भान्जा हो है, चिमी हुइडो चाहिँ भान्जो हो, लेम्को चाहिँ आस्यो हो है। अर्को चाहिँ हाम्रो अब यो कालो टिकाको कुरो छ होइन। मैले अघि अस्पिसियस र इनअस्पिसियस, सुख शुभ र अशुभ भने होइन। शुभ र अशुभमा चाहिँ हाम्रो के छ तत्त्वमो भने न्योला धेरै सिउ मौतमेरे दि कर्मकाण्डहरू पर्दाखेरि न्योला धेरै रिमा मुइमा दि पुसी ख्यापै चलन वा मिउरै ख्यापै चलन हाम्रो चाहिँ यो कालो टिका लगाउने जो चलन छ, यो कालो टिकाको चलन भनेको के हो भन्दाखेरि यो इनअस्पिसियस हो होइन। इनअस्पिसियस भनेको यो फलाना मान्छेहरूको घरमा अशुभ काम परेको रहेछ भनेर चाहिँ त्यो अघि मैले यो सिम्बोलिक एन्थ्रोपोलोजीको कुरा धेरै गरेँ, यसलाई चाहिँ सिम्बोलिक पर्सपेक्टिभले हेर्दाखेरि इनअस्पिसियस यो अशुभको चाहिँ सङ्केत हो। यो घरमा मरेको रहेछ, यो घरमा परेको रहेछ होइन, यो घरमा चाहिँ मरेको परेको कर्मकाण्ड चलेको रहेछ भन्ने कुरा चाहिँ देखाउने अथवा जनाउने चिनाउने सङ्केत हो त्यो भनेको। अब हाम्रो विष्णुजीको चाहिँ यो आसो टालोको अन्तर्जातीय कुरा, मगर छोरी उहाँले उठाउनु भएको कुरा, अर्को नगरेसम्म वायु पूजा गर्ने भन्ने कुरा अब यो उहाँहरूको चलन, घरतिरको चलन सहित गाउँतिरको त्यो होला होइन। अनि यो पोहे गरेपछि बत्ती बाल्ने भन्ने जुन कुरा छ, अब यो चाहिँ सायद मेरो विचारमा मैले देखेसम्म पहिला पहिला यस्तो चलन थिएन होइन। पोहे गरेपछि बत्ती बाल्ने अथवा एक वर्षमा बत्ती बाल्ने भन्ने चलन चाहिँ मैले पनि देखेन, तर अहिले अहिले चाहिँ देखिन थालेको हो। सबभन्दा पहिला चाहिँ यो खास गरी भन्नुपर्दाखेरि सबभन्दा पहिला चाहिँ यो तिब्बतियन बुद्धिज्मले चाहिँ प्रवेश गरायो होइन। अनि अहिले त हुलका हुल हामी गुरुङहरू पनि त्यतातिर प्रभावित छ है। अनि त्यसैको प्रभावमा फेरि पज्युमनेबी लौरीमा पनि परेको छ। यो चाहिँ यसरी हो है। टिबेटियन बुद्धिज्म अथवा टिबेटियन लामाइजमको प्रभावमा पज्युनेबी लौरीमा यो परेको हुनाले यो बत्ती बाल्ने भन्ने चाहिँ यो 100 दिनमा पनि, के अरे कसैको 49 दिनमा पनि गरेको देखेको छु, कसैको 13 दिनमा पनि, कसैको 3 दिनमा पनि, त्यो चाहिँ यसरी छ। तर बत्ती बाल्ने भन्ने कुरो चाहिँ सिएरी पदिम्रब होइन, मरेपछि बत्ती बाल्ने पहिला पदिम्रब भ्यू त्यो हुँदै नभएको चाहिँ होइन होइन, तर रिचुअली बाल्ने चाहिँ यो चाहिँ अहिलेको चलन चाहिँ जस्तो छ है। अर्को कुरा चाहिँ तग्रा भाइ खलक या अरू भन्ने कुरा छ। कुनै कुनै ठाउँमा चाहिँ आफ्नै होइन यो किनभित्र धेरै मान्छेहरू हुन्छन्, घरहरू हुन्छन्, सन्तान हुन्छन्, कुनै कुनैमा चाहिँ नहुने भयो है। त्यसले गर्दाखेरि नभएको ठाउँमा चाहिँ अरू थरका होइन अथवा अरू छिमेकीलाई चाहिँ हामीले दाजुभाइ समेट्ने खालको जुन त्यो हामीलाई करकाप भयो, किन हाम्रो संस्कार चलाउनु पर्ने भएको हुनाले चाहिँ दाजुभाइ समेट्ने खालको चाहिँ त्यो खालको ट्रेडिसन बस्यो है। तर तग्रा भनेको चाहिँ आफैभित्र हुनुपर्छ है, टुको टुई तग्रा हुनुपर्छ होइन। त्यो अलिकति छुटिएको यो कदो भिमार यो कदो सियो सियो तयार हुँदै वा तग्रा विवाह आफैभित्र चाहिँ हुनुपर्छ। राईहरूको चाहिँ तिन चुलो भन्दो रहेछ, त्यो तिन चुलो चाहिँ छुटेको हुनु पर्यो है, तिन चुलो छुटेको चाहिँ तग्रा हुनु पर्यो। अर्को चाहिँ हाम्रो गौरी बहिनीको कुरामा आयो। यो उहाँले चाहिँ उठाउनु भएको कुरा मैले रिसर्च गर्दाखेरि अथवा मेरो टपिक लेख्दाखेरि कति होइन कस्तो खालको भयो होइन, कस्तो खालको सहज होइन असहज कस्तो खालको भयो भन्ने कुरा हो।
सहजै स्वीकार भयो कि भएन?
यो चाहिँ निकै असहज नै हो, किनभने हामीले चाहिँ पिएचडीको टपिक कसरी राख्ने भन्ने हामीलाई त्यो भ्यू पनि हुँदैन होइन, अनि रिसर्च कसरी गर्ने भन्ने चाहिँ त्यो भ्यू पनि हुँदैन। त्यसले गर्दा हामी एउटा टपिक लिएर जान्छौँ अनि सुपरभाइजरले त्यो टपिक भएन भन्छ, अनि सुपरभाइजरले भए पनि भएन भएन पनि फेरि हामीले डिन कार्यालयमा आउँदाखेरि अथवा रिसर्च टिममा त्यो टपिक लिएर आउँदाखेरि त्यहाँ कुनै न कुनैले चाहिँ 15-20 जनाको रिसर्च टिम हुन्छ प्रेजेन्टेसन गर्ने बेलामा होइन, त्यहाँ कुनै न कुनैले चाहिँ फेरि त्यो टपिकको बारे कुरा उठाएकै हुन्छ। अनि एकजनाले मात्र त्यहाँ टपिकको बारे कुरा, 20 जनाको रिसर्च टिममा एकजनाले मात्र त्यो रिसर्च टपिकको कुरा उठायो भने we have to change, त्यो हामीले चेन्ज गर्नै पर्छ। फेरि त्यो चेन्ज गरेन भने फेरि उसले अर्कोचोटिको प्रेजेन्टेसनमा भाइबोमा फेरि मैले अस्ति यो भने होइन खोइ गरेको भनेर फेरि गाली खान्छ होइन। त्यो गरेपछि ऊ त फेरि सुपरभाइजर फेरि न्यास्रो भएर बस्छ होइन, होइन यसले किन गरेन, यो रिसर्च टिमले दिएको सल्लाह यसले किन गरेन, मेरो विद्यार्थी त यो रिसर्च टिमको अगाडि त साह्रै कमजोरी भयो, यसले केही भन्न सकेन होइन, त्यो यस्तो खालको हुन्छ है। त्यसले गर्दाखेरि यो पिएचडीको रिसर्च गर्ने बेलामा यो टपिक राख्ने बेलामा चाहिँ निकै गाह्रो साह्रो चाहिँ हुन्छ,
फेरि यो गुरुङको विषय भयो, फेरि आत्मासँग जोडिएको यो चाहिँ मापनीय भएन नि त।
झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो।
तपाईँले कसरी मापन गर्नुहुन्छ भनेर सोध्यो होला कि दाइ?
मेरो कन्टेस्टमा चाहिँ, मेरो कन्टेस्टमा सुरु सुरुमा चाहिँ मेरो सुपरभाइजरलाई पनि, सहायक सुपरभाइजरलाई पनि धेरै गाह्रो भएको हो।
त्यो पेमा त्यो गाह्रो टपिक भयो।
त्यसपछि चाहिँ यहाँ डिन कार्यालयमा आउँदाखेरि झनै गाह्रो भएको हो। तर जब मेरो त्यो थेसिस सरहरूले पढ्नुभयो त्यसपछि चाहिँ ओहो यसको चाहिँ पुरै ओरल टेक्स्टमा रहेछ होइन, आफ्नो गुरुङको चाहिँ एकदम नेटिभ त्यो खालको कुरा आएछ, एकदम लोकल खालको कुरा आएछ भनेपछि मैले पनि निकै मुस्कान लिएर त्यहाँ होइन प्रेजेन्टेसन गरेँ। 25-30 मिनटसम्म चाहिँ इङ्ग्लिसमा बिस्तारै बोलेर होइन, हाँसेर होइन, यता हेरेर उता हेरेर मैले पनि यस्तो गरेर दिएँ होइन भोज भाइ। अनि मेरो त्यो रिसर्च टिमको सरहरू पनि निकै म देखेर मक्ख त नभनौँ खुसी भयो, राम्रो भयो है। त्यसले गर्दाखेरि अनि मेरो फेरि डिन सर चाहिँ मेरो सोभखर साथीको चाहिँ साथी है, अहिलेको हाम्रो डिन सर दुबेनन्द सर मेरो साथीको साथी, त्यसले गर्दाखेरि पनि म डिन कहाँ जानु अलिकति सहज चाहिँ त्यसरी पनि भएछ है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल, त्यसले गर्दा अर्को त चाहिँ गल्ती मेरो अर्को चाहिँ के भयो भन्दाखेरि मैले अघि नै भने मैले गरेको रिसर्च जस्तो अरू कसैले पनि गरेको छैन है। यो तामाङको पनि आएको छैन, यो राईको पनि आएको छैन, यो लिम्बूको पनि आएको छैन, गुरुङको त झन् आएकै भएन है। त्यसले गर्दाखेरि यो न्यू, एकदम न्यू रिसर्च भएको हुनाले नयाँ चिज खोज्ने हो होइन। उनीहरूले त अनुसन्धान भन्ने बित्तिकै, रिसर्च भन्ने बित्तिकै नयाँ चिज खोज्ने हो नि त। नयाँ चिज खोज्ने भएको हुनाले यो नयाँ चिजमा चाहिँ प्रोफेसरहरू पनि निकै इन्ट्रेस्टिङ हुँदै आयो। अनि मलाई चाहिँ दुःख दिएन। म मेरो प्रेजेन्टेसनको कुरा गर्छु। फर्स्ट प्रेजेन्टेसनमा मलाई 2 महिनाको टाइम दियो। पहिलो प्रेजेन्टेसनमा 2 महिनामा तिमीले चाहिँ अब फाइनलको लागि तयारी भएर आऊ भन्यो होइन। कसैलाई पनि दिइँदैन यो। मैले एकदम चाहिँ अहिले गर्वका साथ अहमका साथ म यो भन्छु, कसैलाई पनि दिइँदैन यो 2 महिनाको टाइम। त्यहाँ डिपार्टमेन्ट पढाउने एकजना टिचर छ, नाम चाहिँ नलिहालौँ अहिले होइन, मभन्दा अगाडि उसको प्रेजेन्टेसन भएको हो, उसको चाहिँ 6 महिनाको टाइम दियो। 2 महिनाको टाइम सिद्धिमिति दिँदै दिँदैन है। फर्स्ट प्रेजेन्टेसन पछि मेरो चाहिँ 2 महिनाको टाइम दियो फाइनल प्रेजेन्टेसनको लागि, तर काम गर्न सकिएन होइन। त्यसले गर्दाखेरि पछि चाहिँ मेरो अर्को 3 महिना जस्तो चाहिँ थपियो है। अनि फाइनल चाहिँ म त्यहाँ प्रेजेन्टेसन गर्न जाँदाखेरि त्यहाँ सबै प्रोफेसरहरूले मलाई 2 महिनाको टाइम दिएको होइन, त्यस्तो राम्रो प्रेजेन्टेसन गरेर पनि तिम्रो कमेन्ट त हामीले धेरै गरेकै थिएन, किन ढिलो भयो भनेर मलाई चाहिँ त्यो खालको पनि भयो है। अनि फाइनल प्रेजेन्टेसन गर्दाखेरि तिमीलाई हामीले पहिल्यै पास गरिसकेछ भयो अब भनेर चाहिँ त्यसरी पनि आयो है। मेरो चाहिँ अलि राम्रै होइन, उत्कृष्ट खालको चाहिँ थियो क्या, अलि राम्रै खालको चाहिँ मेरो रिसर्च है। म त त्यहाँ यसरी नै बोल्ने नि, म त त्यहाँ यसरी नै बोल्ने हो है। मैले जानेको चिजहरू, मैले भेटेको चिजहरू, मैले देखेको चिजहरू यसरी नै बोल्ने। फलाना फलाना मेरो रेस्पोन्डेन्ट होइन, अनि मेरो चाहिँ मेथोडोलोजी यस्तो होइन, मेरो चाहिँ डाटा कलेक्सन यस्तो भनेर बोलिदिने हो मैले त्यहाँ है। अर्को कुरो चाहिँ यो पहिरो अर्कोको भाषा भन्ने कुरो उहाँको त्यो छ, अनि त्यो चाहिँ भइसक्यो है। अनि अर्को चाहिँ झ्याउँदी भन्ने कुरा छ, त्यो पनि सायद भइसक्यो होला होइन। यो भाषाको कारणले गर्दाखेरि झ्याउँदी भन्ने कुरा त सिक्लेस पार्चियातिर बोल्ने भाषा हो, तर भाषा विज्ञानले यो झ्याउँदी भन्ने शब्दलाई फेरि त्यो मान्दैन, या च्याउँदी भन्ने मान्छ, या छ्याउँदी भन्ने मान्छ है, या छ्याउटु भन्ने मान्छ, त्यस्तो खालको मान्छ है। यो झ्या ज्या भन्ने कुराहरू चाहिँ भाषा विज्ञानले गुरुङहरूको शब्द होइन भन्छ है। त्यसले गर्दाखेरि या च्याउँदी भन्ने हुन्छ या झ्याउँदी भन्ने हुन्छ, यो झ्याउँदी भन्ने चाहिँ हुँदैन। यो हामीतिरको भाषाको हिसाबले हेर्दाखेरि यो सिक्लेसतिरको चाहिँ यो अलिकति भाषाको के भन्छ यो डिप्थोङ भन्छ कि के भन्छ होइन, पोनोपन चाहिँ अब त्यो गहिरोतिर जाने के त्यस्तो खालको चाहिँ हो यो है। अनि हाम्रो रोशनीजीको चाहिँ यो पिएचडीको अनुभव भनेर उहाँले त्यो कुरा भन्नुभयो। अब पिएचडीमा त दुःख नपाउने कुरै होइन रहेछ। म त फेरि आफै पनि कहिले कहिले म आफै पनि रेस्पोन्डेन्ट भएर पनि म प्रेजेन्ट भएको छु। बट यो एक्जियोलोजी र इपिस्टेमोलोजी भन्ने चाहिँ यसले चाहिँ धेरै काम गर्छ हामीलाई। किन चाहिँ आफै रेस्पोन्डेन्ट भयो भन्ने कुरा पनि हुन्छ नि त। किन म आफै रेस्पोन्डेन्ट भएँ भन्दाखेरि यो कुरा मैले नभनी अरूले चाहिँ भन्न नसक्ने, यो कुरा मैले चाहिँ कहाँ खोज्न जाने त होइन, यो कुरा मैले कसलाई सोध्न जाने त, मैले जानेको कुरा सबै अरूले जानेको भन्ने कुरा यम बहादुर दाइले हाम्रो होइन, उता क्याप्टन साहबले हाम्रो मास्टर कर्नलले हाम्रो आयले जान्ने भन्ने कुरो हुँदैन। कुनै कुनै कुराहरू त्यस्तो पनि हुन्छ होइन। यो कुरो मैले अर्थ लगाउँदाखेरि हुन्छ कि भनेर चाहिँ कुनै कुनै कुराहरू यस्तो हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ मेरो फर्स्टमै मैले के लेखेको छु फर्स्ट पेजमै भन्दाखेरि मेरो रिसर्च कुनै कुनै ठाउँमा चाहिँ म रिसर्चर भएर काम गरेको छु, कुनै कुनै ठाउँमा म चाहिँ प्रिस्ट भएर काम गरेको छु है, एक्टर भएर काम गरेको छु। मैले त्यसरी चाहिँ म मेरो रिसर्चमा मेरो थिसिसमा चाहिँ यसरी प्रेजेन्ट भएको छु भनेर चाहिँ त्यो फेरि लेख्नुपर्छ होइन। त्यो लेखेन भने अघि नै मैले भने एथनोसेन्ट्रिजम भन्छ। एथनोसेन्ट्रिजम भनेको चाहिँ आफूमुखी हुने होइन, जातिमुखी हुने, व्यक्तिमुखी हुने, आफूमुखी हुने त्यो भन्ने हुन्छ। त्यसको चाहिँ मोरालिटी पनि हुन्छ, तपाईँ नैतिकताको कुराहरू आउँछ, लिमिटेसनको कुराहरू आउँछ। त्यसले गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ यो हो।
मेरो चाहिँ खास गरी भन्नुपर्दाखेरि 3.5 वर्षमा मैले फर्स्ट ड्राफ्ट बनाइसकेको हो होइन। अब मेरो चाहिँ 3 भागको 1 भागभन्दा पनि बढी हाम्रो तीर्थ सरले चाहिँ मैले नेपालीमा लेखेर उहाँले चाहिँ ट्रान्सलेट गर्नुभएको। सुरुमा चाहिँ त्यो कुन कति 400 पेजको थियो होइन, तर मेरो प्रोफेसरले चाहिँ यो साह्रै बढी भयो, अब कुराहरू पनि दोहोरियो भनेर चाहिँ त्यो साइजमा ल्याउँदा ल्याउँदा जम्मा अहिले 300 पेजको छ है। अब आउने जाने अनि डिपार्टमा चाहिँ पैसा बुझाउने, मासिक 3000 बुझाउनु पर्छ, 3 वर्ष 10 वर्षमा मासिक 3000 बुझाउँदाखेरि कति गयो होइन। त्यसपछि अब प्रेजेन्टेसन हुने, प्रेजेन्टेसन पनि फेरि बेला बेलामा भइरहेको छ। यो के भन्छ प्रपोजलको प्रेजेन्टेसनदेखि नसकेसम्म चाहिँ कहिले डिपार्टमा होइन, कहिले डिन कार्यालयमा, कहिले कतै होइन, त्यो वर्कसपतिर, त्यो वर्कसपमा होइन त्यो प्रेजेन्टेसनहरू गरिरहेको छ। त्यो प्रेजेन्टेसनहरू गर्दाखेरि 30-35 हजार जहिले पनि लागिरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ फेरि गाँसबासको कुरो पनि छ। अब वहाँ गएर होटेलमा बस्ने हो, कोठा मैले त्यही एमफिल सकेपछि छोड्यो अनि होटेलमा बस्ने हो। अब यो पढाइको खर्चभन्दा पनि होटेलको धेरै खर्च है। त्यसमा पनि मेरो अब भतिजो लालबहादुर त्यहाँ भएको हुनाले मोर होइन कन्सिडर चाहिँ फेरि मेरो भतिजोले त्यहाँबाट फेरि त्यो गरायो। त्यसले गर्दाखेरि होटेलमा जति खर्च हुनुपर्ने त्यति चाहिँ मेरो भएन खास गरी। अनि अर्को कुरा भनेको मलाई चाहिँ इकोनोमिकली भन्नुपर्दाखेरि यो पिएचडी गर्नलाई त्यति गाह्रो पनि थिएन, किन मेरो अब दाइ होइन, मेरो एम दाइ भयो होइन, मेरो माइला दाइ भयो है, अनि मेरो आफ्नो मिसेस भयो, उहाँहरूले मेरो लागि धेरै परिश्रम होइन, धेरै त्यसरी चाहिँ परिश्रम गर्नुभएको है।
वातावरण मिलाइदिनु भयो।
इकोनोमीको कुरा गर्नुपर्दाखेरि त्यसरी चाहिँ मैले सपोर्ट पाएँ। अनि अब मेरो दिदीबहिनीहरूले होइन कहिले सक्छ कहिले सक्छ होइन, ओ हाम्रो समाजको अध्यक्ष हुन्छ यहाँ होइन, होइन हामीले कहिले तपाईँलाई सम्मान गर्न पाउने हो होइन, यस्तो धेरै होइन, त्यो धेरै क्रिटिकल होइन, धेरै रमाइलो यस्तो चिजहरू चाहिँ धेरै छन् होइन, पिएचडीको अनुभवहरू धेरै यस्तो छन्। तर आखिरमा चाहिँ मैले के भन्छु भन्दाखेरि मैले पढ्ने बेलामा सबभन्दा बढी मलाई पढाइमा दुःख भनेको एमफिलमा हो। यति धेरै किताब पढ्नुपर्ने, यति धेरै फोटोकपी गर्ने है, अब सबभन्दा बढी दुःख गर्नुपर्ने भनेको एमफिलमा गरेँ मैले। तर सबभन्दा सजिलो तरिकाले मैले एमफिलमा पास गरेँ है। फेल तौ सिस्टममा आरे मिदो अब नम्बर तलमाथि मुनि होइन, तर फेलै भन्ने चाहिँ अहिले कस्तो छ गौरीजी?
फेलै हुन्छ
फेलै हुन्छ? हो, उसो भए त अहिले खतरै रहेछ अहिले त, धन्न हामी चाहिँ कट्यो है, धन्न चाहिँ हामी कट्यो।
दिनै पर्छ। हाजिरी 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 दुवैजना हाजिरी हुनै पर्छ तपाईँहरूको,
तर हाजिरी नै हो, हाजिरी पनि हो, प्रेजेन्टेसन पनि हो, अब त्यो टर्म पेपरहरू पनि हो, सबै चेक गर्ने हो।
तर फेलै भयो।
हाजिरीको पनि नम्बर राख्ने, ओछली पाउलाई नम्बर थिए भयो, अनि प्रेरी पिउलाई नम्बर थिए भयो, टर्म पेपर पिउँ सबैको नम्बर राख्ने होइन। त्यसले गर्दाखेरि साह्रै दुःख गरेर पढेको भनेको एमफिलमा हो, तर साह्रै सजिलो तरिकाले मैले एमफिलमा पास गरेँ है। साह्रै सजिलो तरिकाले पढेको भनेको पिएचडीमा हो होइन, ताँ भनेर हो, साह्रै सजिलो तरिकाले होइन, एकदम सजिलो तरिकाले पढेको भनेको पिएचडीमा हो। किनभने म आफै प्रिस्ट भएको कारणले, मेरो दाजुभाइ मेरो नातापोता सबै प्रिस्ट भएको कारणले, मेरो आफ्नै गाउँमा त्यो भएको हुनाले होइन, मेरो बाबाले लेखेको किताबहरू मैले सबै त्यो हेर्ने होइन, त्यसले गर्दाखेरि मलाई यो कुरोबाट चाहिँ एकदमै सजिलो होइन। 3.5 वर्षमा मैले फर्स्ट ड्राफ्ट बनाइसकेको होइन, तर सबभन्दा गाह्रो तरिकाले पास गराउने भनेको पिएचडी। ताँ भन्नु सजिलो तरिकाले प्रेल ल होइन, मेरो अघि नै भने होइन, हाम्रो तीर्थ मलाई कति मिकीमा बस्यो हो, सबैको सपोर्टले गर्दाखेरि मैले चाहिँ यत्रो ठुलो ड्राफ्ट बनाएँ एकदमै छिटो होइन। तर सबभन्दा दुःख पाउने भनेको विभिन्न कारणहरू है, विभिन्न कारणहरूले फेरि सबभन्दा दुःख तरिकाले पास गरेको भनेको फेरि गई। मैले केसम्म चाहिँ विचार गरेको थिएँ भने 5 वर्ष 6 वर्ष पास भइसक्ने बेलामा मैले के विचार गरेँ भने गई छोको मैले अलिअलि हिन्दी बोल्न जानेको भए म बिहारतिर जान्थ्यो, म दिल्लीतिर जान्थ्यो भनेर मैले त्यो पनि सोचिसकेको थिएँ है। तर हिन्दी बोला रे थिएँ, अब नेपाली सधैँ छेली बोला रहँदै त हिन्दी बोल रह छेउ छेउ कम हो, म त्यसरी चाहिँ जान सक्थेँ क्या। किन मेरो त्यो छँदै थियो, मेरो ड्राफ्ट चाहिँ छँदै थियो, अनि उतातिर पटनातिर कतातिर गएर अलिकति त्यतातिरको युनिभर्सिटीतिर लिङ्क गरायो, त्यता प्रोफेसरहरू चिन्यो भने ल मेरो चाहिँ यस्तो यस्तो छ, मलाई अलिकति हेल्प गर्नु पऱ्यो भने सायद त्यतातिर 2.5-3 वर्षमा सकिन्थ्यो होला। मैले यो किन भनेको भन्दाखेरि टेक दाईको चाहिँ मेरो विचारमा 2.5-3 वर्षमा सकिएको सिचुवान युनिभर्सिटीमा। अब हाम्रै जगमान पाए जगमानकै 2.5 वर्ष होइन, 2.5 वर्ष जतिमा सकिएको हाम्रो पाए जगमानको। त्यस्तो सजिलो मास्टर शमशेर है हामीलाई यहाँ यस्तो है। अनि मसँग तिनजना मसँग गरेर तिनजना साथी हो है। एकजना भट्ट भन्ने साथी थियो पश्चिमको पद्मकन्यामा पढाउने, एकजना चाहिँ हाम्रो अमृत सर होइन, अमृत पौडेल कि के तर होला भण्डारी, अमृत भण्डारी पिएनमा पढाउने, उहाँ दुईजना क्याम्पसमा पढाउने, अनि म चाहिँ परिवार पढाउने होइन। धेरै फरक थियो। उहाँहरूको प्रेजेन्टेसन पनि धेरै राम्रो थियो है, धेरै राम्रो थियो त्यो प्रपोजलको प्रेजेन्टेसन गर्दाखेरि। तर
पहिला प्रश्न चाहिँ के छ भने पचु, घेब्री, लेब्री र बोनपोलम है, तिनवटा भयो। अनि तपाईँले अघि भन्नुभयो कि लेब्री, केब्री ले र बोनपोलमले चाहिँ लब्रुपेको साटासाट गरेर चाहिँ पचु चाहिँ आर्गुमा हुँदाखेरिमा घेब्री या त लेब्री र बोनपोलममा एउटा भए हुन्छ भनेर भन्नुभयो होइन। अब बोनपोलम चाहिँ अहिले हेर्दाखेरिमा बुझ्दाखेरिमा पचु र लेब्रीको जुन मूल हामी फलोवरहरू हो, हाम्रो पुर्खाहरूले मान्दै आएको हो, त्यसमा चाहिँ अहिले आएर बोनपोलम अब त्यो होइन भने तपाईँले भन्नुहोस् कि बोनपोलमको आधारमा हामी चाहिँ बोन धर्म हो भनेर भन्ने र के हाम्रो पचु र लेब्रीहरूले पहिलेदेखिबाट बोन धर्म मानेर नै बोन भनेको हो, या त अब अरू केही चिज चाहिँ पाएन, बोनपोलम एउटा सहायता पाएर बोन धर्मी हो भनेर भनेको कुरामा चाहिँ म अन्यलमा छु कि वास्तविक के हो, हामी बोन धर्मवादी नै हो भन्ने तपाईँलाई प्रश्न।
रिलेसनको कुरा चाहिँ उठाउनु भएको छ। मलाई त के लाग्छ भन्दाखेरि हामीले किताबहरू धेरै पछि पढ्यौँ, खास गरी यो जुम्ला हुम्लातिर लेखेका अध्ययन गरेका किताबहरू होइन, माथि तिब्बततिर लेखेका अध्ययन गरेका किताबहरू हामीले धेरै पछि पढ्यौँ। अब बोन भनेर चाहिँ ती किताब लेख्ने ती अध्ययन गर्ने मान्छेहरूले के भन्छन् भन्दाखेरि बोन भनेको प्री बुद्धिस्ट हो भनेर बोनको अर्थ उनीहरूले बोनको परिभाषा यसरी लगाउँछन्, बोन भनेको प्री बुद्धिस्ट हो भनेर लगाउँछन्। अब प्री बुद्धिस्ट भन्ने बित्तिकै 2500 2600 वर्षभन्दा केही अगाडि हो कि होइन, अथवा 2700 2800 वर्ष अगाडि हो कि त्योभन्दा पनि अगाडि अथवा इनिसियली नै हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। हामीले यही हो भनेर चाहिँ यो भन्न सक्ने स्थिति छैन। तर बोन भनेर चाहिँ उनीहरूले लेख्ने भाषामा, उनीहरूले अध्ययन गर्ने उनीहरूको रिसर्चमा चाहिँ प्री बुद्धिस्ट, बोन भनेको प्री बुद्धिस्ट हो भनेर चाहिँ अर्थ लगाउँछन्, यसरी परिभाषा लगाउँछन् है। अहिले यही बोन भन्ने जुन हामीले यसलाई एक्सेप्ट गरेको छ, तर बोन भन्ने शब्दसँग हामी मेरो विचारमा त्यति परिचित होइनौँ हामी है, हामी त्यति फेमिलियर चाहिँ होइनौँ है। हामी कुन चिजसँग चाहिँ हामी फेमिलियर हौँ भन्दाखेरि हामी सिल्दु नाल्दु भन्ने भाषासँग, शब्दसँग चाहिँ हामी फेमिलियर हौँ। हामी खेमा भन्ने भाषासँग, शब्दसँग हामी फेमिलियर हौँ, प्र्याक्टिसनर हौँ हामी त्यसको है। हामी सिमी भूमि भन्ने शब्दसँग, भाषासँग हामी चाहिँ फेमिलियर हौँ। हाम्रो रिलेसन भनेको, हाम्रो सम्बन्ध भनेको खेमासँग हो। हाम्रो रिलेसन भनेको चाहिँ सिल्दु नाल्दुसँग हो है। हाम्रो रिलेसन भनेको मा पासँग हो। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई त के लाग्छ भन्दाखेरि यही रिलेसनलाई अथवा यही कुल मान्ने, यही पितृ मान्ने, यही सिमी भूमि मान्ने होइन, यही देवी देउराली मान्ने है, अथवा यही नेचर मान्ने, यही प्रकृति मान्ने, यो प्राकृतिक चिजले जे जे चिजहरू दिएको छ त्यो चिजलाई चाहिँ मान्ने हामी जुन पुरानो सनातनी भनौँ होइन, सनातनी भन्नाले हिन्दू भन्ने पनि हुनसक्छ, तर यता हाम्रो अर्थमा पुरानो हामी जुन सनातनी छौँ त्यसैलाई चाहिँ यिनीहरूले अहिले बोन भन्यो होला। मलाई लागेको कुरा यो है। हामीले चाहिँ तिम्रो धर्म के हो भन्दाखेरि हामी म कुल धर्म मान्छु, म पितृ धर्म मान्छु, म सिल्दो नाल्दो मान्छु भनेर भन्दाखेरि सायद त्यो चाहिँ त्यति बुझ्न आएन। तर हामीले, मलाई हजुरले उठाउनु भयो यो कुरा, हामीले भन्नुपर्ने कुरो यो थियो कि तिमी के धर्म मान्छौ भन्यो भने म प्राकृतिक धर्म मान्छु भन्नुपर्ने थियो है। तिमी के धर्म मान्छौ भन्यो भने म पितृ धर्म मान्छु भन्नुपर्ने थियो है। तिमी के धर्म मान्छौ भन्दाखेरि म सिमी भूमि मान्छु भन्नुपर्ने थियो। किन सिमी भूमि, प्राकृतिक होइन, पितृ भनेको चाहिँ त्यो अजम्बरी चिज हो है। हामी त्यो मान्छु भन्नुपर्ने थियो। तर अब यो प्री बुद्धिस्ट भनेर चाहिँ यो जुन बोन भन्ने शब्द आयो, त्यसले गर्दाखेरि अब खास गरी चाहिँ गुरुङ र तामाङको बिचमा भनौँ है, खास गरी गुरुङ र तामाङको बिचमा तामाङहरूले पनि आफ्नो पुरानो संस्कार गर्दै जाने र बिचमा चाहिँ बुद्ध धर्मले च्याप्यो होइन, बुद्धिज्मले च्याप्यो। भलै त्यो बुद्धिज्म हो कि होइन, फेरि त्यसको अर्को छलफलको विषय हुनसक्छ है। लामाहरूले मान्ने, लामाहरूले भन्ने होइन, बुद्धिस्ट कल्चर हो कि होइन, त्यो बुद्धिज्म हो कि होइन भन्ने कुरोको छलफल फेरि अर्कै हुन्छ है। तर अहिले भन्नलाई त्यसरी भनौँ है, त्यसरी चाहिँ च्याप्दै आएपछि गुरुङ समुदायभित्रैबाट, तामाङ समुदायभित्रैबाट होइन, हामी चाहिँ यो बुद्धिज्म मान्दैनौँ, हाम्रो धर्म चाहिँ बुद्धिज्म होइन, हामी चाहिँ यो बुद्ध धर्मभन्दा पनि धेरै पुरानो जाति हौँ, पुरानो भाषी हौँ होइन। हाम्रो यो बुद्धिज्मभन्दा पनि हाम्रो पुरानो संस्कार छ, पुरानो रीतिथिति छ, पुरानो परम्परा छ, हामीले सुरुदेखि त्यो अभ्यास गर्दै आएका छौँ र हामीले त्यो मानिरहेछौँ भन्ने कुराहरू आयो। अनि त्यसलाई चाहिँ के नाम दियो, यता हुम्ला, जुम्ला, डोल्पा अनि उता तिब्बततिर भन्दाखेरि बोन भन्ने नाम दियो है। अनि त्यसैलाई चाहिँ अहिले हामीले एक्सेप्ट गर्यौँ, त्यसैलाई चाहिँ हामीले एक्सेप्ट गर्यौँ। अहिले यिनीहरूले भनेको बोन भनेको चाहिँ प्राकृतिक धर्मावलम्बी नै हो होइन, कुल धर्मावलम्बी नै हो है, सनातनी नै हो। तर मलाई पनि कहिले कहिले अप्ठ्यारो लाग्छ है, कहीँ कतै यो बोन भन्ने शब्द होइन तामाङमा त छ कि छैन त्यो हामी बुझ्दैन, तर हाम्रो गुरुङ भाषामा छ कि छैन यो बोन भन्ने शब्द भन्ने मलाई पनि कहिले कहिले त्यो क्वेसन मलाई पनि हुन्छ है, त्यो क्वेसन मलाई पनि हुन्छ है। बोन भनेको के हो, बोन भनेको शब्द हाम्रोमा छ कि छैन भन्ने क्वेसन कहिले कहिले मलाई पनि त्यो मैले पनि म आफैलाई त्यो सोध्छु है। त्यसले गर्दाखेरि हामीले भन्नुपर्ने कुरो के थियो भने हामी चाहिँ सिमी भूमि सिल्दो नाल्दो मान्छौँ, हामी चाहिँ खेमा मान्छौँ, हाम्रो पितृहरू मान्छौँ, हाम्रो एन्सेस्टरहरू मान्छौँ भन्नुपर्ने थियो। त्यसरी चाहिँ व्याख्या गर्नुपर्ने थियो, त्यसरी चाहिँ विश्लेषण गर्नुपर्ने थियो है। ngसेर ल के अरे नमस्कार लौ दाइ। ल हाम्रो चाहिँ यहाँ यो गुरुङ साहित्यिक मञ्च हाम्रो आयोजक संस्था अनि यसको अध्यक्ष हाम्रो उपसचिव हो। हामीलाई उहाँ हेर्दाखेरि यहाँनिर उपसचिव हो, नेपाल सरकारको उपसचिव भनेको त हाकिम हो होइन। अब हामी धेरैचोटि कुलमानको कुरो लिन्छौँ होइन, धेरैचोटि सिडिओको कुरा लिन्छौँ होइन, धेरैचोटि यो जरसाबहरूको होइन, फलाना मान्छे जरसाब छ भन्छ होइन, फलाना मान्छे सिडिओ छ भन्छ होइन, फलाना मान्छे एलडिओ छ भन्छ होइन, त्यो सरको मान्छे हो होइन, जरसाब सरको मान्छे, सिडिओ सरको मान्छे होइन, त्यस्तो खालको सेवा सुविधा त्यस्तो खालको मान्छे हो।
त्यो सरको डाक्टर, यो सरको डाक्टर
हामी बिचमा ठुलो मान्छे छ है।
तर साह्रै सरल सादा
उपसचिव भनेको नेपाल सरकारको अब न्यायमा चाहिँ के आएछ कि न्याय आएछ तलब हो, हाम्रो समाज यस्तै छ होइन। जर्नेल बिमार हो, नेपालमा जर्नेल भन्छ नि, जर्नेल सरको मान्छे हो। नेपालको आइजिपी भन्छ नि, आइजिपी सरको मान्छे हो। नेपाल सरकारको चाहिँ पोजिसनमा है, स्थानमा त्यस्तो खालको मान्छे हो।
विराट मन्त्रालयको पनि पोलमा लाग्यो।
उहाँ चाहिँ हाम्रो यो गुरुङ साहित्यिक मञ्चको अध्यक्ष, उहाँलाई धेरै धेरै धन्यवाद।
जसको
अनि हाम्रो चाहिँ भूको अध्यक्ष गौरी गुरुङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सञ्चालकज्यू धन्यवाद, उहाँ हाम्रो उपाध्यक्षज्यू रोशनी, सबै धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
अनि हाम्रो आमाहरूलाई, दिदीबहिनीहरूलाई होइन, मेरो दाई मलाई सुरुमा म पोखरा पढ्न आउने बेलामा म 47 सालमा पोखरा झरेको मान्छे हो होइन।
दाइलाई बधाई छ।
उहाँले मेरो गुन्डा चौधा न तयार लबिदियो होइन। दाईलाई धेरै धेरै धन्यवाद, मेरो माइला दाईलाई, मेरो मिसेसलाई होइन। ऊ हाम्रो बलबहादुर दाई यहाँ हुनुहुन्छ है, उहाँले मलाई पैसा पनि दिनुभएको छ है, 50,000 होइन। मैले पिएचडी गरेँ भनेर 50,000 दिनुभएको छ। अनि उहाँ सिक्लेसमा चाहिँ मलाई उहाँको टोलीले दिएको रेगा अलिअलि बेचेर उहाँले दिनुभएको पैसासँग 1 लाख गरेर मैले एकमुष्ट राखेको छु। अनि त्यो पनि म गाउँको कुनै सानो सानो काममा चाहिँ लगाउँछु भनेर यसरी राखेको छु है। ल सबैलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो मिडियाकर्मी, हाम्रो साथीहरू है, हाम्रो सिक्लेसको अध्यक्ष सुरुदेखि आउनुभयो, अहिलेसम्म बस्नुभयो। हाम्रो समाजको अध्यक्ष क्याप्टन साहब, हाम्रो गाउँको वडाको अध्यक्ष होइन, सबैलाई, अनि हाम्रो तीर्थजी, सबैलाई धेरै धेरै तान चिली मि भिरी आफू यहाँ बिचरो हाम्रो होइन घ्याउका छ मछे है, सबैलाई ल है। हाम्रो भोजे बालकाशी खानी यादी ल सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यङ्सोकोटको दाइ कुर्नस त राजबहादुर दाइ ऊ ल ताली मार्नुभयो उहाँले। ल सबैलाई धेरै धेरै धन्यवाद मोहन सर है, ल हाम्रो शोभाकर सर सबैलाई। अनि यो हाम्रो यहाँको विजय सर होइन, यहाँको हाम्रो यो सञ्चालक विजय सर, उहाँको मिसेस, सबै परिवारलाई हामी सबै एउटै हो, गाउँ मुखिया है। धेरै धेरै धन्यवाद। ल नमस्कार।
विशेष व्यक्ति तमू संस्कार संस्कृतिका अध्येता डाक्टर पोल बहादुर गुरुङज्यूलाई आफ्नो अमूल्य समय दिएर यहाँ आफ्नो प्रस्तुति राख्नु भएको छ। उहाँको हामीले कथाहरू पनि सुन्यौँ। धेरै लामो समयसम्म उहाँले आफ्नो समय यो डाक्टर पद पाउनको लागि व्यतीत गर्नुभएको छ र उहाँको धेरै सङ्घर्ष गर्नुभयो, धेरै समय लगाउनुभयो, हरेक कुराहरू हामीले सुनिसकेका छौँ। र हाम्रो गुरुङ साहित्यिक मञ्च नेपालले जसको हामीले समय लिन्छौँ उहाँहरूलाई केही सानो पारिश्रमिक रूपमा एकदमै सानो रकम हामीले हस्तान्तरण गर्छौँ र सबैजनाले यो कुराहरूलाई चाहिँ मनन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हाम्रो गुरुङ साहित्यिक मञ्चका अध्यक्ष तेजबहादुर गुरुङज्यूले चाहिँ यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया रकम हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी यस पछाडि तस्बिर खिच्नेछौँ, हामी सामूहिक तस्बिर खिच्नेछौँ। सामूहिक तस्बिर सँगसँगै जसले खाजा खानुभएको छैन खाजा पनि लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो अमूल्य समयको लागि हाम्रो डाक्टर पोल बहादुर गुरुङज्यूलाई हार्दिक आभार एवं धन्यवाद। सँगसँगै तपाईँहरू सबैजनालाई आफ्नो अमूल्य समय दिएर यहाँसम्म यतिन्जेलसम्म बस्नुभएको छ, सबैजनालाई धेरै धेरै आभार एवं धन्यवाद भन्दै यहाँ सम्मान पनि गर्ने भनेर भन्नुभएको छ। सम्मानलाई अहिले हामीले अन्तिममा जोड्नेछौँ भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद सहित गुरुङ साहित्यिक मञ्च नेपालको कोषाध्यक्ष एवं आजको कार्यक्रम सञ्चालक म जसु गुरुङ लगायत गुरुङ साहित्यिक मञ्च परिवार बिदा चाहन्छौँ। हस्त नमस्कार। र यो कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।